Homes. जस्तो चाहिँ अहिले फर्स्ट कसरी भन्दाखेरि चाहिँ अहिले डिफ्रेन्ट डिभाइसेसहरू चाहिँ हुन्छ नि, अब स्मार्ट डिभाइसेसहरू like smart bulb and many more smart devices are there, होइन? अनि तिनीहरूलाई चाहिँ के गर्ने भने फर्स्टमा चाहिँ अलरेडी प्रिबिल्ट होम्सहरूमा चाहिँ लाइक कुनै पर्टिकुलर डिभाइस कसलाई के चाहिएको छ त्यो गरेर चाहिँ पर्टिकुलरली उसले त्यो चाहिँ खरिद बिक्री गरेर त्यसरी चाहिँ फर्स्टमा त्यसरी सेटअप गर्दै जाने सिम्पल लेभलबाट। अनि त्यसबाट चाहिँ अब डिफ्रेन्ट एप्लिकेसन्सहरू जस्तै अब लाइटनिङ, एप्लायन्सेस, इन्टरटेनमेन्ट, लाइक अब everything that you can control, होइन? Heater, conditioning, communications, there are many things that are written. अनि किन भन्दाखेरि चाहिँ nowadays people are moving towards having a easy lifestyle, having a comfy lifestyle, and having it more secure than before. So त्यो हुँदाखेरि चाहिँ अब wherever, whatever and you go, होइन, त्यसले गर्दाखेरि चाहिँ it will save your time, effort. जाडोमा त्यही सिरकभित्र सुतिसकेपछि बत्ती निभाउनै जान मन लाग्दैन, होइन? एन्ड ओहो लिएर लाइट लिएर आउन, that's how everything is transforming. We don't just want it everything at low cost. हामीले चाहिँ आफ्नो अहिले चाहिँ अब के भन्छ अलिकति विलासी लेभलमा हामी गइसकेको हुनाले we are prioritizing more on that as well. So at that sector, त्यो फिल्डमा चाहिँ हामीलाई यसले चाहिँ बढी कन्भिनियन्स प्रोभाइड गर्ने भएको हुँदाखेरि चाहिँ and people are willing to pay money if they are getting the results from it. So त्यो कि जस्तो लाग्छ मलाई। एन्ड then रिसर्चमा चाहिँ के लेखेको छ भने फर्स्टमा चाहिँ अब के भन्छ कुनै पनि टेक्नोलोजी फर्स्टमा इन्ट्रोड्युस हुनु अथवा गेट सबैजनालाई चाहिँ त्यो बारेमा थाहा हुनु त्यो भनेको चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ। But still, as I said earlier, people are now focusing on having more comfort and, yeah, of course willing to pay the price if it's worth it. So अनि यसमा चाहिँ स्मार्ट घर भन्ने अलरेडी वर्क पनि गरिराखेको छ एन्ड सचिनसँग अझ स्मार्ट बल्ब, स्मार्ट लाइट पनि छ। हामी सँगै गएर किन्दाखेरि चाहिँ लिएर आएको थियौँ, होइन? So I remember that thing, so I have kept it there. And when I told this to my family and they were like, "Yes, we also want that because it's too cold." अहिले जाडोमा सिरेकभित्र बसेपछि निस्किनै मन लाग्दैन। So yeah, people are willing to pay if it's worth it, right? So त्यो भएर चाहिँ यो आइडिया चाहिँ अलिकति वर्क गर्छ कि जस्तो लाग्छ। एन्ड यो फर्स्टमा चाहिँ अब अलरेडी प्रिबिल्ट होम्सहरूमा एउटा एउटा सामानहरू गर्दै गए पनि पछि चाहिँ होली एउटा फुली होम कन्ट्र्याक्ट अथवा अफिस अटोमेसन सम्पूर्ण एउटा हुन्छ नि, फर्स्ट फेजबाटै जस्तो बिल्डिङ फेजबाट नै त्यसलाई चाहिँ आफ्नो एउटा एउटा सर्कलमा राखेर डिफ्रेन्ट ग्रुप्स अफ पिपुलहरूलाई राखेर चाहिँ मर्ज गरेर एउटा कोलाबोरेटिभ आइडिया चाहिँ क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ। एन्ड how अब सप्लिमेन्ट्री भनेको wherever you go, even though you are not on home and everything, you will be able to control it, होइन? लाइक खुलै छोडेर गइराखेको हुन्छ कतिजनाले, so you can view that and turn off the appliances as well. So yeah, that's something. And you also get some alerts like केही भयो, केही बिग्रियो अथवा केही if someone is trying to steal or something, then as well. कसैले अब ढोकाको लक खोल्यो भने त्यसरी सेक्युरिटीको कुराहरू पनि आउन सक्छ, होइन? सो त्यो पनि एउटा भयो। अनि मार्केटिङ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ कसरी लाग्छ भने अब that might SIM quite अब अहिले भन्दाखेरि चाहिँ क्वाइट अड जस्तो फिल हुनसक्छ, but I am more into pageantry and I guess everyone in the class knows that. अब त्योबाट चाहिँ I hope to connect to many people and connect to many people and of different business groups as well. And this त्योभन्दा बाहेक चाहिँ अब यसलाई चाहिँ कसरी लार्जर अडियन्समा पुर्याउने भन्दाखेरि चाहिँ I think like various campaigns, advertisements, and there are many more. And connection is the key that I think to grow a business. So yeah, that's all. Thank you.
Thank you, Ritu. So basically what you're proposing is a business that will provide your customers with smart devices to connect in their homes to make it into a smart home. You won't be making the devices yourself, होइन?
Yes, ma'am.
So मार्केटमा के के छ खोजेर यो यो छ, यसरी राख्न मिल्छ भनेर क्लाइन्टहरूको लागि चाहिँ you will design their smart home with the devices that are already available.
Yeah.
भनेपछि यसमा के गर्न मिल्छ त? बेसिक स्टार्टिङ मोडलमा चाहिँ what do you plan to do? सबै एकैचोटि ल्याउने विचार छ कि क्लाइन्ट्सहरू खोजेर अनि त्यसपछि उनीहरूको निड्स अनुसार डिजाइन गर्ने प्लान छ कि होइन, this is our basic model अनि सप्लिमेन्ट्रीमा चाहिँ एक्स्ट्रा अप्सन्समा चाहिँ यस्तो यस्तो पनि छ भनेर दिने कि कस्तो छ?
यसमा फर्स्टमा चाहिँ we should all go after the needs. फर्स्टमा अब एउटाको निड छ, अर्को सबै ल्याएर राखेर and if it's just in there and staying and no one is buying it, that's not worth it, होइन? So going after the requirements of the clients at first phase, as I said, and after growing, if it grows and grows well, then maybe, as I said, first foundation बाट नै, construction phase बाट नै त्यसलाई चाहिँ एउटा ठुलो कम्पनीमा रूपान्तरण गरेर चाहिँ नि अगाडि बढ्ने। First phase is very simple and small, like what you want, you just give, you just design, make, and you just provide to them.
म एउटा क्वेसन म्याम।
हजुर, गरौँ गरौँ।
जस्तो यो जुन तिमीले भनेको यो जुन बिजनेस छ नि, यो के सस्टेनेबल छ यो पछिसम्मको लागि पनि? लाइक एज अ म इन्भेस्टर भयो भने होइन, तिमीलाई डिटुसीको बारेमा थाहा?
सार्क ट्याङ्क चलिरहेको यहाँ।
होइन, त्यस्तै त रिटेल अब जस्तै लकडाउन सस्टेनेबल त हुँदैन एज अ नेपाल जस्तो कन्ट्रीमा होइन। अब अटोमेटिक हाउस यस्तो गर्नको लागि त हामीलाई पनि त केही भने चाहिँ त्यो पनि त सोध्नु पऱ्यो नि, एज अ नेपालमा मार्केट गर्ने भने त।
यस, नेपालमा मार्केट गर्ने हो भने नेपाली पिपुलले अब के गरेको छ, ओभरअल जेनरलमा के छ भनेर सोच्नै पर्यो।
अफोर्डेबल गर्न सक्छ कि सक्दैन, त्यो कतिको सस्टेनेबल छ त्यो त पनि हेर्नु पर्यो नि त, होइन र?
यस, अफकोर्स। तिमीले अब त्यो भनेको अलमोस्ट अललाई नभए पनि लाइक कोही कोही चाहिँ अब तिमी कतिको अफोर्ड गर्न सक्छौ, समवन are कतिजनाले एकदम विलासी जीवन बिताइराखेको पनि छ होइन। We should be figuring those out, that's in the research part. Like अहिले मैले अब अहिले सबै गरिसकेको त होइन नि त, it's just an idea that I'm pitching.
त्यही त नि।
एउटा कुरा है विशाल, सुन न, तिमीले होइन घरमा बत्ती लाछौ नि होइन, जुन बल्ब होइन घरको, त्यो कति वर्ष चलाउँछ भन त?
कति नै ल, ए भगवान्, तिमीले अटोमेसन
होइन, भन न, भन न, अल्टिमेटली तिमीले कति वर्ष चलाउँछौ भन न।
कुन एलइडी अब आउँछ नि बिस्तारै, जे जस्तो भयो कति वर्ष
होइन, अहिले कति वर्ष चलाउँछौ भन न, जस्ट सोधेको कि।
म त होस्टेलमा बस्छु यार।
भन न ल, थाहा होला नि घर त।
थाहा छैन।
होइन, सस्टेनेबलको कुरा गरेको थिएँ नि त, अनि मैले त्यही भएर भने हो कि जसलाई होइन प्रडक्ट चाहिँ सस्टेनेबलै हुन्छ कि, किनकि मैले पढ्छु नि त, त्यही भएर भनेको कि।
ए, अटोमेसन भनेको यहाँको कुरो होइन नि यार, होम अटोमेसन हो।
होम होइन, यस्तो हो नि त, त्यो त स्टार्टिङ फेज हो नि त। तिमीले अब कसरी लगानी गर्ने भन्ने कुरा लागेको थियो नि त, मैले त्यही भएर भनिदिएको कि।
लगानीको कुरा होइन क्या, जस्तै उसले गरेको बिजनेस सस्टेनेबल छ कि छैन, जस्ट आइडिया त बुझ्न खोजेको नि, ताकि मैले पनि त आइडिया उसले ऊबाट लिन पो खोजेको त।
It is sustainable.
Exponential, अनि त्यो चाहिँ तिम्रो आउने बित्तिकै
एलइडीको उ त्यो गर्यो होइन, एलइडीको प्राइस को सस्टेनेबिलिटी र अनि अर्को त्यो होम
त्यही भर्नलाई हो क्या, त्यही भएर सुन न, तिम्रो होइन अहिले तिमीले स्मार्ट बल्ब किन्यौ भने होइन, तिमीले कतिमा पाउँछौ? 800 रुपियाँमा पाउँछौ या 1000 रुपियाँमा पाउँछौ होइन, ल म्याक्सिमम् खतरा भयो भने 2000मा पाउँछ है, हो कि नै? अनि तिमीलाई चाहिँ के हुन्छ, त्यो 10 वर्षको ग्यारेन्टी हुन्छ क्या, बुझ्यौ नि? 10 वर्ष तिमीलाई चेन्ज गरिदिन्छ क्या त्यसले बिग्रियो भने, बुझ्यौ? 2000 खालि किन्यो भने भनेको तिमीले नेक्स्ट ल्याएर 10 वर्षसम्म तिमीले एउटै बल्ब चलाउनु पायो क्या होइन, 10 वर्षसम्म त्यसले बल्ब चेन्ज गरेन नि त होइन, सस्टेनेबल त त्यहाँबाट पनि आयो नि त। जस्तै मैले किनेको छु बल्ब भने मलाई 10 वर्षको ग्यारेन्टी दिएको छ क्या, बुझ्यौ? 10 वर्षमा बिग्रियो भने उसले चेन्ज गरिदिन्छ क्या। अब त्यस्तै हेर्न थाल्यो भने त धेरै लामो भयो नि त, एउटै बल्ब चलिरहेको छ नि त।
सुरुमा 800 रुपियाँ हाल्यौ नि त, ल मैले माने 800 रुपियाँ सबैले अफोर्ड गर्न सक्छ भन्ने के छ नेपाल जस्तो कन्ट्रीमा?
तिमीले मैले बिजनेस, मैले केही बोल्छु है, मैले केही बिजनेस प्लान गरेँ भने, हेलो, मैले केही बिजनेस प्लान गरेँ भने मैले प्लान गर्दा गर्दै सबै नेपालीले एकैचोटि किन्नुपर्छ भन्ने छैन, फर्स्ट थिङ। सेकेन्ड थिङ, आजको आजै गरेर मैले सबै प्रडक्ट्स लन्च गर्छु भन्ने छैन। It might take decades, and after decades the situation might be very different, people might be very going very much ahead in terms of technology as well, right? बुझ्यौ नि?
बुझ्यो जस्तो छ। Okay, thank you class.
Ma'am, म एउटा कुरा भन्छु नि है।
एकैछिन एकैछिन ब्रेक गरौँ है यहाँ। हामी अलिकति धेरै नै जम्प गरे जस्तो छ। All we are talking about is the idea, business idea होइन, बिजनेस सस्टेनेबल छ कि छैन भन्ने कुरा एकछिन पछि चाहिँ इनोभेटिभ आइडिया छ कि छैन अनि is it doable, that's it. Sustainability कतिसम्म चल्छ, इन्भेस्टरले कतिको इन्भेस्ट गर्ने, रिस्क फ्याक्टर्स होइन, सप्लायर बेस, कस्टमर बेसहरू चाहिँ त्यो बिजनेस प्लानिङमा आउँछ। अहिलेलाई चाहिँ all we are doing is creating new ideas, generating new ideas. Idea ठिक लागेको छ कि छैन And is it doable? सस्टेनेबिलिटीको कुरा पछि आउँछ। Is it doable for now? Completely doable छैन भए कति पार्ट चाहिँ डुएबल छ, कति पार्ट चाहिँ रिसर्चमै अझ पनि बढ्नुपर्ने हुन्छ, कति पार्ट चाहिँ जस्ट प्लानिङ फेजमा नै हुन्छ। फिजिबल छ कि छैन मात्रै, that's about it.
Idea राम्रो छ म्याम, आइडिया त राम्रो छ।
आइडिया राम्रो छ।
हेलो म्याम, यो म प्रेजेन्टेसनहरू अफलाइन गरौँ न, कस्तो मजा आउँछ कि अनलाइन मजै आएन कि।
आउँदैन, के गर्ने? अझ यो डिस्कसन गर्दाखेरि त झन् रमाइलो हुँदैन है।
अब त अफलाइन नै हुन्छ होला नि त, अब एउटा क्लास त होला, यसपछि त ब्याक इक्जाम छ।
पनि थाहा भएन, अब सन्डेदेखि त क्लास खुल्न पनि सक्छ, फागुन 1 गतेदेखि त खोले पनि।
सन्डेबाट म्याम हाम्रो मेबी नहुनु पनि सक्छ, ब्याक इक्जाम छ 4 गतेबाट।
ब्याक इक्जाम छ, त्यसपछि अनलाइन अफलाइन नै होला।
अफलाइन नै हुन्छ होला। आजको डिस्कसन चाहिँ अनलाइनै गरौँ न।
आजको त गरौँ न।
होइन, ओके, होइन, मैले भन्न खोजेको चाहिँ आजलाई चाहिँ we're only getting our ideas अगाडि, के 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 आइडियाज आएको छ भनेर, सस्टेनेबल छ कि छैन, चेन्ज गर्ने यताउता, सप्लायरहरू हेर्ने, इन्भेस्ट कति गर्ने, पैसा कति लाउने, पैसा लाउने कि नलाउने, कहाँबाट खोज्ने पैसा भन्ने त्यो कुरा पछि आउँछ। अहिलेलाई all we are talking about are ideas and whether or not you think those ideas are new, whether or not those ideas are innovative, or होइन यो त आइडिया त बर्बादै छ अनि यो चाहिँ नगरौँ भन्ने पनि हुनसक्छ, होइन? हुनसक्छ नि। अब मान्छेले अब आइडिया निकाल्दाखेरि कतिको सोचेको छ, त्यो आइडिया फेजमै क्यान्सल पनि गर्नुपर्ने हुनसक्छ, अरू पनि सोच्नुपर्ने हुनसक्छ। But focus on the idea, not the business है आजलाई चाहिँ। Okay, not okay?
Yes, ma'am. Fine, fine.
Okay.
Okay, like आइडियाजलाई refine गर्नु त बाँकी नै छ नि। Okay, thank you Ritu, that was a very good idea, well thought out. अलिकति धेरै नै लङ टर्मलाई सोचिसकेको रहेछ अहिलेदेखि नै। So let's move on to अर्को आइडिया। नवीन छ यहाँ? Can I see Naveen? Yep. Are you here? Naveen Basnet?
Yes, ma'am.
Okay. तिम्रो आइडिया सेयर गर्न मिल्छ?
मिल्छ।
गरौँ न त एकचोटि। स्क्रिन पनि सेयर गर्न मिल्छ, स्क्रिन पनि सेयर गरेर हामी पनि यसो पढ्न पाऊँ।
आइरहेछ म्याम?
आइरहेछ। स्क्रिन सेयर भन्दा पनि ट्याब मात्रै सेयर गरे हुन्थ्यो, पुरा इन्फिनिटी आउँछ अहिले।
It's okay, it's okay. अहिले ठिक छ।
मेरो आइडिया चाहिँ fingerprint based ATM system हो। अनि त्यसपछि यसमा चाहिँ हरेक आइडिया, यसमा चाहिँ के हुन्छ भने त्यो फिङ्गरप्रिन्ट एटिएम मसिन हुन्छ नि, त्यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर हाल्ने हो त्यो अर्को कार्डको ठाउँमा, अनि त्यसैलाई रिप्लेस गर्ने हो। अनि यसले अब त्यो किन किन गर्ने भन्दाखेरि अब कार्डहरू त हराउन सक्ने चान्सेसहरू धेरै हुन्छ नि त, अनि के अरे कहिले कहिले बोकेर बिर्सिन नै सक्छ, अनि त्यसैलाई रिप्लेस गर्नलाई हो। अनि त्यसपछि यो चाहिँ कसरी गर्ने भने अब हामीसँग पहिलेदेखि नै फिङ्गरप्रिन्टको डाटा त भइहाल्छ हरेक कस्टमरको, अनि त्यसैलाई एउटा डाटाबेस बनाएर फिङ्गरप्रिन्टको त्यो उस फिङ्गरप्रिन्ट सेन्सर राखेर एटिएम मसिनमा रिप्लेस गर्ने, अनि त्यसपछि क्यास विथड्र गर्न अरू अरू सबै कुरा जे एटिएम मसिन एटिएम कार्डले जे जे गर्छ त्यसैलाई फिङ्गरप्रिन्टमा रिप्लेस गर्ने। त्यही हो म्याम, खासै केही पनि छैन।
अनि यो किन्छ चाहिँ कसले? यो आइडिया चाहिँ कहाँ युज गर्नुपर्ने हो यो?
ब्याङ्कले किन्छ।
ब्याङ्कले किन्नुपर्ने हो होइन? ब्याङ्कले भन्दा पनि एटिएम मसिन बनाउनेहरूले चाहिँ युज गर्नुपर्ने भयो।
हजुर, ब्याङ्कले नै।
Do you plan on making the ATM machine yourself?
No.
No. त्यसमा के काम थियो? कसलाई बेच्ने हो?
यो उसलाई बेच्ने, आइडिया बेच्ने। अब यो उसलाई ब्याङ्क अथवा ब्याङ्कलाई यो आइडिया दियो भने।
यो आइडिया ब्याङ्कले किन किन्नु पर्यो? यो त आइडिया पहिलेदेखि छ नि। फिङ्गरप्रिन्ट भेरिफाई गर्ने मेसिनहरू?
एटिएम मसिनमा छैन होला, छैन नि त म्याम।
किन युज गरेन त? आइडिया कसैले नदिएको त होइन होला।
खै अब।
सेक्युरिटीले हो कि बायोमेट्रिक ह्याक हुन्छ भने।
नम्बर चाहिँ ह्याक हुँदैन, बायोमेट्रिक चाहिँ ह्याक हुन्छ।
रिप्लेस गर्नको लागि नै खर्चिलो भइराखेको भएर होला।
त्यो चाहिँ भएर होला। सुरुमै पहिलेदेखि नै गरेको भए सजिलो हुन्थ्यो होला। अब त्यो यसलाई एकैचोटि रिप्लेस गर्नलाई गाह्रो।
जस्तै अब कति मान्छेको एकाउन्ट बनाइसकेको हुन्छ, उसलाई फेरि बायोमेट्रिकलाई छुट्टै बोलाउनु पऱ्यो सबै ब्याङ्कले।
एटिएम त्यो बायोमेट्रिकको लागि त फिङ्गर प्रिन्ट त पहिल्यैदेखि नै हुन्छ नि त। तिमीले त्यो एटिएम
सिस्टमै नि त। अब अहिलेको एटिएममा छ होइन, पुरानो डिजाइनमा छ, अब सबै एकैचोटि रिप्लेस गर्न त गाह्रो पर्छ नि त।
यो अलिक फिजिबल होला जस्तो छैन है, धेरै नै खर्च भयो त।
सबै रिप्लेस त गरिरहनै परेन कि पर्न चाहिँ। अब कुनै एउटा नयाँ ब्याङ्कले चाहिँ आफ्नो सिस्टमलाई त्यसरी म अपग्रेड गर्छु भन्न त पायो।
पाउन चाहिँ पायो, गर्छ कसले भन्ने कुरो नि त। त्यत्रो इन्भेस्टमेन्ट किन गर्नु, रिजन नै छैन नि त त्यस्तो खासै गरिहाल्नु पर्ने।
एउटा ब्याङ्कले गरे पनि एउटा मात्रै एटिएम त चेन्ज रिप्लेस गर्ने होइन होला नि त। यहाँ त बन्च अफ एटिएम्सहरू छ नि त एउटै ब्याङ्कको पनि। अब एभरेस्टको अब
होइन, यस्तो नि त, हरेक ठाउँमा अहिले नयाँ एटिएमहरू हाल्न थाले हुन्छ नि त, उसले हाल्न पनि सक्यो नि त। जस्तै अब आज सिद्धार्थ ब्याङ्कले नयाँ एटिएम राख्नु छ एउटा ठाउँमा भने चाहिँ ल त नि बायोमेट्रिक नि राखौँ भन्न त पायो। त्यसरी चाहिँ अब फिजिबल चाहिँ
बायोमेट्रिक पनि भएको पनि अहिले चाहिँ अब दुइटैलाई सँगै फेजमा गरेर पछि चाहिँ नेक्स्ट लेभलमा चाहिँ त्यो हटाउन गरेर हुन्छ कि बोथ राख्नुपर्ने हुनसक्छ अहिलेको सिनारीमा।
अहिलेमा त त्यही एकैचोटि पुरै चेन्ज गर्नलाई त गाह्रो भइहाल्छ नि।
अनि यो आइडियाको क्रेडिट चाहिँ नवीनलाई चाहिँ किन आउँछ कि? यो त पहिल्यैदेखि चलेर बसिरहेको आइडिया नै हो, यो सबैलाई थाहा भएकै आइडिया हो त, उसको त केही इन्फ्लुएन्स नै परेन नि त ब्याङ्कहरूले लिए पनि।
ब्याङ्कहरूले नवीनबाट यो आइडिया किन लिन्छ? It's not a new idea, कसैले नदिएको आइडिया होइन, ब्याङ्कहरूले युज गर्न नखोजेको पनि होइन, खालि उनीहरूले नगरेको चाहिँ सिस्टम भएभरको अपहल गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट उनीहरूले यसमा धेरै नै लाउनु पर्ने हुन्छ भनेकोले युज नगरेको। The old system is working, why bother भन्ने हुन्छ। अनलेस एन्ड अन्टिल भिजा अथवा मास्टर कार्डले चाहिँ होइन, हाम्रो कार्डहरू युज गर्नलाई, भिजा बेस्ड कार्डहरू युज गर्नलाई चाहिँ फिङ्गरप्रिन्ट नै चाहिन्छ भनेर माथिबाट नआएसम्म उनीहरूले गर्नै पर्छ भन्ने हुँदैन। अथवा हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ अबदेखि ब्याङ्कहरू सबैमा कार्डहरू युज गर्नलाई फिङ्गरप्रिन्ट बेस्ड हुनुपर्छ, पिन मात्रले पुगेन भन्ने रुल नआएसम्म ब्याङ्कहरूले गर्नै पर्छ भन्ने केही पनि उनीहरूलाई जरुरी छैन, उनीहरूलाई एक्स्ट्रा इन्भेस्टमेन्ट गर्ने नै जरुरी छैन एउटा, होइन। अर्को, why would the bank know an idea from you? What's so special about your idea? Idea किन किन्छ? मसिन बनाऊ, एल्गोरिथम बनाऊ, बायोमेट्रिक सिस्टमको न्यू एल्गोरिथम बनाऊ अथवा पुरानो बायोमेट्रिक सिस्टमहरूको केही एउटा इजियर वे अथवा लेस कम्प्लेक्स अथवा मोर सिक्योर एल्गोरिथम बनाऊ, त्यो किन्छ होला ब्याङ्कले युज गर्नलाई। प्याटेन्ट ल्याऊ नयाँ एल्गोरिथमको, नयाँ सिस्टमको, नयाँ डिभाइसको, त्यो प्याटेन्ट युज गर्नलाई चाहिँ उनीहरूले राइट किन्छ होला। But why would the bank buy your idea? त्यहाँनिर big fault, nobody buys your idea. They may use it as an idea.
अनि एउटा अझ एउटा भन्नुपर्ने थियो म्याम, यो के जस्तो अहिले त अब नियरली अब नेपालमा पनि डिजिटल पेमेन्ट अलि धेरै नै उ भइसकेको छ नि त। यस्तो बेलामा झन् अब एटिएमहरूको त युज नै अलिक कम हुन थालिसक्यो नि त सबै डिजिटल पेमेन्टले गर्दाखेरि।
नेपालमा भन्न मिल्दैन, काठमाडौँमा भन्नु त्यो चाहिँ।
काठमाडौँ भने नेपालमा अलिक बढिरहेको छ भन्नु खोजेँ हामीले त डेभलपिङ भइसक्यो त, मेजर कन्ट्रीहरूमा त डिजिटल पेमेन्टले पुरै नै उ गरिसक्यो नि त। यस्तोमा एटिएमको त झन् कम युज हुन थालिसक्यो नि त। अनि यस्तोमा रिप्लेस गर्नु त झन् ब्याङ्कहरू त लगभग घाटैमा जान्छ होला नि त, होइन?
त्यही त, अब खालि अब एटिएम भनेर पैसा निकाल्ने ठाउँ भन्दा पनि क्यासियरलेस सिस्टमहरू हुन थालेपछि जब एटिएमले एटिएम मात्र होइन कि क्यासियरकै जब काम गर्छ नि, अरू अरू काम पनि, not just cash based, cash लेनदेन मात्र होइन, उसले क्यास लिएर अकाउन्टमा डिपोजिट गरिदिने, plus bank to account to account transfer पनि एटिएममा गएर गर्न मिल्ने हुन्छ नि, अनलाइन नगरिकन, सेफर भन्ने, मोर सिक्योर भन्ने जब एटिएमहरू हुन थाल्छ, हाम्रो डिजिटल ट्रान्ज्याक्सनहरू पनि आफ्नो डिभाइसबाट होइन कि उनीहरूका गएर गर्न मिल्ने भनेर मोर सिक्योरको लागि, त्यो नगरेसम्म उनीहरूले यो एक्स्ट्रा फिचर भएको एटिएमहरू चाहिँ ल्याउँछ जस्तो अहिले मलाई लागेन। Because ATMs of course yes, काठमाडौँमा त झन् अलिकति युजै कम हुन थालिसकेको छ, क्यासलेस अलिक भइसकेको छैन, लेस क्यास चाहिँ भइसक्यो पेपर, होइन?
अनि म्याम, मेरो आइडियामा त्यहाँ मनी ट्रान्सफर पनि गर्नु मिल्छ भनेर लेखिरहेको छ तपाईँले।
त्यही त, अलिकति त्यसलाई अलिक बढाइ चढाइ लेख्नु पऱ्यो नि त। Finger print based ATM system भनेपछि what are you making, what are you selling?
You can't sell the idea, होइन? आइडिया सेल गर्न मिल्दैन, आइडिया सेयर गर्न मिल्छ, आइडिया युज गरेर सिस्टम बनाउन मिल्छ, एल्गोरिथम बनाउन मिल्छ, त्यसको प्याटर्न कपिराइट गर्न मिल्छ। आइडियामा कपिराइट बेसिकली लिन मिल्दैन। त्यो आइडिया युज गरेर कुनै एउटा सिस्टम बनाएको छ भने, सर्भिस बनाएको छ भने अथवा प्रडक्ट बनाएको छ भने, प्रडक्टको प्रोटोटाइप, प्रडक्टको कन्सेप्ट, प्रडक्टको एक्चुअल प्रडक्ट डिजाइन गरेको छ भने त्यसलाई हामीले प्याटर्न गर्न मिल्छ, कपिराइट गर्न मिल्छ, depending on what kind of service and product you have, होइन? त्यो सेल गर्न मिल्छ, त्यसको युज गर्नलाई राइट सेल गर्न मिल्छ अथवा the whole प्याटर्न चाहिँ सेल गर्न मिल्छ। तर आइडिया मात्रै चाहिँ लगेर "Use my idea, I want to sell you my idea" भन्नु चाहिँ अलिकति मिल्दैन, किनकि by the time you share that idea, either people will use it or they won't like it. That's it. किन्नुपर्छ भन्ने नै छैन कि। So idea fingerprint based ATM system हो भने त्यो आइडियाबाट कस्तो खाले बिजनेस, सिस्टम, सफ्टवेयर अथवा प्रडक्ट निकालेर चाहिँ you can sell? What do you want to make out of this? यसको सफ्टवेयर बनाउने हो कि सिस्टमको, यसको प्रोटोटाइप निकाल्ने हो कि फिङ्गरप्रिन्ट बेस्ड एटिएम सिस्टमको अपग्रेडेड भर्जन भनेर सबै त्यसमा एक्स्ट्रा क्यास मात्र होइन कि क्यास बाहेकको अरू ट्रान्ज्याक्सनहरू पनि गर्न मिल्ने सिस्टम भनेर एउटा प्रोटोटाइप बनाउने हो कि त्यसको प्याटर्न लिने हो कि त्यो सिस्टमको, and that you can sell to the banks if they want it. अहिलेलाई चाहिँ "I will sell this idea, I have this great idea" भनेर सेल गर्न मिल्दैन। This idea, I want to make a whole ATM system, मेरो एटिएम सिस्टम बनाउनलाई चाहिँ पैसा लगाऊ भन्न चाहिँ मेबी मिल्छ, होइन? बिजनेस आइडिया सेल गर्ने होइन कि बिजनेस आइडियामा इन्भेस्ट गर भनेर भन्न मिल्छ, तर आइडिया लगेर ब्याङ्करलाई चाहिँ "Use my idea, मलाई यति पैसा दियो" भन्नु चाहिँ अलिकति मिल्दैन। सो यो आइडियालाई चाहिँ अलिकति रिफाइन गर्नु पऱ्यो so that it becomes something that you can use, something that you can elaborate and make into a business plan. And it's a good idea, use गर्न मिल्छ, तर फिजिबल छ कि छैन, अनि कुन स्टेटसमा लगेर चाहिँ यसको कुन पार्ट लगेर चाहिँ अरू कसैलाई भन्यो भने मैले चाहिँ यसबाट प्रफिट अथवा एटलिस्ट अलिकति पैसा अथवा अलिकति के भन्ने, प्रफिट त नभनौँ, सेलेबल आइडिया हुनु पऱ्यो, युजेबल आइडिया हुनु पऱ्यो। अरूले, if you don't want to make a profit भए पनि, फ्रीमै दिने हो भने पनि अरू कसैले युज गर्न मिल्ने खाले हुनु पऱ्यो कि। Service, product, prototype, system, algorithm, design, something concrete हुनु पऱ्यो। अब I'll get to why I want you to make this idea into something concrete हाम्रो अहिलेको नेक्स्ट प्रेजेन्टेसन वर्कसपमा। बट बिफोर that, अरू कसैको केही क्वेसन छ यसमा? You do want to discuss this more or next उसमा रिफाइनमेन्टमा चाहिँ कुरा गरौँ यसको?
नेक्स्टमा गरौँ म्याम।
Thank you, Naveen.
Yes, ma'am.
हजुर, अमनको पनि सेयर गर्न मिल्छ idea if you here? Share गर न त्यसबाट, what you mean by that भनेर, त्यो टेक्नोलोजीबाट चाहिँ what you want to do, of business do you want to make out of that? कस्तो खाले इनोभेटिभ आइडिया चाहिँ त्यसबाट जेनेरेट हुनसक्छ भनेर डिस्कस गरौँ न, रिफाइन गरौँ न क्लासमै बसेर।
सो कुनै एउटा कङ्क्रिट फिल्ड अथवा एरिया खोजेर चाहिँ बनाएको आइडिया होइन यो। जस्तो अब मैले फर्स्ट हो कि सेकेन्ड क्लासमा सिक्स्थ सेन्स भन्ने एउटा टेक्नोलोजीको बारेमा कुरा गरेको थिएँ, कसैले पढेको थियो?
Yes ma'am.
त्यसमा कस्तो थियो?
त्यसमा अब त्यसले यस्तो गरेर ह्यान्ड जेस्चर्सहरूलाई नै बढी युज गरेर चाहिँ यतिकै अब त्यसले कामहरू गर्ने भनेर त्यो भिडियो पनि भन्नुभयो होइन र? अनि
कन्ट्रोल गर्ने।
ह्यान्ड जेस्चर्सले कन्ट्रोल गर्ने सबै कुराहरू, अब केही पनि नचाहिने अगाडि, आफ्नो अगाडि अब डिभाइस नै, just environment is your device अथवा anything is your device, your hand could be your हुन्छ नि अब हेर्नको लागि screen, anything could around you could be your screen to present होइन? अनि with the help of hand gestures you can do many things भनौँ न अब। It was like that, so cool.
Something related to augmented reality, रियालिटीलाई augment गरेको थियो कि थिएन? आफूसँग भएकै नन डिभाइसहरू युज गरेर हामीले हाम्रो डिजिटल डिभाइसहरूसँग कुरा गरिरहेको थियौँ, कम्युनिकेट गरिरहेको थियौँ।
Yes.
Internet browse गर्ने।
Yeah, something that was already there, something that's already there, and it was just accumulating things out of all and presenting it before you.
इन्फर्मेसनहरू।
Handshake गर्दाखेरि त्यो मान्छेको टोटली इन्फर्मेसन के रहेछ भनेर ह्यान्डसेक गर्दा नै थाहा पाउने, who is he, how is he, any products or anything like.
So यसो गुगलमा सर्च गर्ने हो भने जापानमा एक दुईवटा पसलहरू त्यस्तो छ, फिजिकल स्टोर जस्तै देखिन्छ, but it's not a physical store. पिक्चरहरू हुन्छ होइन, you can scan what you want from the pictures. Physical स्टोरमा गए जस्तै आइलहरू ब्राउज गरे जस्तै गरेर जाने, if you want you scan it, के के चाहियो आफ्नो सपिङ स्क्यान गर्दै जाने, अनि at the end of the shopping trip मेरो यो यो हो भनेर सपिङ लिस्ट बनेको छ, टक्क चेकआउट गर्ने, अनि all your product will be ready. उनीहरूले आफ्नो वेयर हाउसबाट निकालेर चट्ट ल्याइदिन्छ। So that's available, sort of augmented reality. अनि 10-12 वर्ष अगाडि सेकेन्ड लाइफ भन्ने गेम आएको थियो। Did you guys play any of it? यसो सर्च गरे पनि Second Life. So basically you live your second life in the game. Land buy गर्न मिल्थ्यो, घर बनाउन मिल्थ्यो, फ्यामिली बनाउन मिल्थ्यो। You could actually have a job. Second Life, Sims जस्तै, तर you have to pay for it.
VR gaming त म्याम धेरै अगाडि छ नि अहिले त, डेभलपिङ भन्दा पनि धेरै नै अगाडि छ। त्यो अकुलस भयो होइन, अकुलसमा यस्तो गेमिङहरू अघि मैले भने जस्तै पिङपङै खेल्न मिल्छ दुईजनै होइन, बेसिकली बसेरै सबै कुरा।
Oculus छ। गेममा मात्रै सीमित नभइकन भन्ने कुरा गर्न खोजेको नि। दुबई मल, दुबईको कुन चाहिँ मल हो है, I forgot the name. दुबईमा एउटा मल छ, नयाँ नयाँ नै स्टार्ट गरेको, एआर बेस्ड सपिङ। सो लुगा लिएर गएको, लुगा मन पर्यो होइन, लुगा उनीहरूको स्क्रिनमा देखायो, त्यो क्युआर कोड स्क्यान गर्न मिल्छ क्या अरे, स्क्यान गर्यो, उनीहरूको एपमा त्यो आउँछ। अनि लुगा कुन चाहिँ मन परेछ, त्यसको कुन चाहिँ साइज, कुन चाहिँ कलर, त्यसको अब के के चेन्ज गर्न मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट होइन, त्यो चेन्ज गरेर you can by. अनि त्यो बाई गरेर you can either have it shipped to your home or checkout गरेर काउन्टरबाट लिन जान मिल्छ if it's available in store. त्यो पनि छ। अर्को एक दुईवटा मलमा मैले भिडियो देखेको, कुन मलमा चाहिँ मलाई याद आएन, you can search for मलहरूमा चाहिँ अगमेन्टेड रियालिटी ट्रायल, लुगा ट्रायल। सो लुगा आफूले चेन्ज गर्नुको साथै you stand in front of the mirror, अनि कुन चाहिँ लुगा लाउने उसले त स्क्रिनमा चेन्ज गरिदिन्छ। अगमेन्टेड रियालिटी हो कि होइन? यस।
Yes, ma'am. Vast.
Pokemon Go that.
त्यो त गेम।
कस्तो गेम हो?
त्यसले चाहिँ आफ्नो
के को VR gaming?
VR gaming, yes.
AR होला, भिआर।
VR gaming, VR भन्दा पनि
एआर त
एक्चुअल रियल लाइफ ठाउँहरूलाई नै गेमको लोकेसन बनाएर you have to find virtual objects अथवा भर्चुअल पोकेमन्स, भर्चुअल मोन्स्टर्स भनौँ न, इन रियल लाइफ लोकेसन्स।
क्लास टूमा धेरै खेल।
धेरै खेल्थेँ। नेपालमा पनि चलेको थियो?
अँ, चलेको थियो नि पोकेमन गो।
धेरै ठाउँमा त अभाइलेबल थिएन क्या अरे नेपालमा।
चिनो त थिएन, तर पुरानो बानेश्वरतिर भेटिन्थ्यो।
सो एआर एक्चुली त्यस्तो नयाँ होइन, भिआर पनि त्यस्तोसम्म नयाँ होइन। हाम्रो त्यो भिआर के भन्छ त्यसलाई, ग्लासेस होइन, भिआर ग्लासेसहरू चाहिँ युज गरेर अहिले पनि we have different virtual trips that you can take. 3D glasses भन्नु पऱ्यो अलमोस्ट, भिआर भन्दा पनि भर्चुअल टुर्सहरू लिन मिल्छ हामीले, ठाउँ ठाउँको म्युजियमको ट्रिपहरू लिन मिल्छ अथवा कुनै एउटा पर्टिकुलर अम्युजमेन्ट पार्कको राइडहरू लिन मिल्छ, होइन? So the technology is available, कसरी युज गर्ने मात्रै हो। अनि where you want to use that technology, how you want to use that technology, whether or not you want to make your own system or device using that technology, it's all up to you. तर एउटा भायबल बिजनेस आइडिया भन्नु पऱ्यो त्यसबाट। So find your area, gaming हो भने गेमिङ, पिङ पङ हो भने पिङ पङ, दुईजनाले खेल्न मिल्ने हो भने, सिङ्गल प्लेयर मात्र नभए भने मल्टिपल प्लेयर गर्ने हो भने use that. Find algorithms, if गर्नु पऱ्यो अलिकति, एल्गोरिथमहरू अभाइलेबल छ कि छैन, कसैले प्याटर्न गरेको एल्गोरिथम छ भने युज गर्न मिल्छ कि मिल्दैन, प्याटर्न छैन, कपिराइटेड छैन, फ्रिली अभाइलेबल ओपन सोर्स केही छ भने you can find that. It may be available, open सोर्समा पनि हुनसक्छ यिनीहरू के के डिभाइसहरू कसरी बनाउने भन्नेहरू पनि हुनसक्छ, डिभाइस आफै बनाउने हो भने। But where do you want to use this technology, how you want to use it, अनि कुनै एउटा बिजनेस त्यसबाट बन्छ भयो, what kind of business, what kind of customer base. Game बनाउने हो भने of course it's mostly young people, college going people हुनसक्छ, त्यो हो भने अलिकति अफोर्डेबल डिभाइस हुनु पऱ्यो। डिभाइस सेपरेट युज नगर्ने हो भने मोबाइल फोनहरूमा गर्ने हो भने मोबाइल फोनमा कसरी गर्ने, कस्तो एप डेभलप गर्ने, so what kind of business can you make out of it भनेर चाहिँ यो आइडियालाई अलिकति रिफाइन गर्नु पऱ्यो कि। Okay. Any other questions or discussions that you want to do on this? No?
होइन म्याम, ठिकै भयो।
ओके. अब यही तिनवटा मलाई अहिलेसम्म सबमिट भएको वालाहरूलाई बेसिस लिएर मैले असाइनमेन्ट उहिले बनाएको, एक्चुली सेकेन्ड हो कि थर्ड क्लासमै हो बनाएको। अगाडिको क्लासहरू नलिएकोहरूले चाहिँ I have shared all my presentations, all the extra material, भिडियोहरू छ, पिडिएफहरू छ, पिक्चर्सहरू छ, लिङ्क्सहरू छ, सबै चाहिँ you can go through from session वानदेखि नै मैले सेयर गरेको छु यो गुगल क्लासरुममा, and you can go through that. अनि इच सेसनहरूसँग रिलेटेड असाइनमेन्टहरू पनि छ। यो चाहिँ I think first हो कि सेकेन्ड सेसनको असाइनमेन्ट हो, सबमिट your own idea भनेर। त्यो आइडियाको लागि चाहिँ टेम्प्लेट पनि छ, असाइनमेन्टमै मैले अट्याच गरेको छु। अनि त्यसको लागि इक्जाम्पलहरू चाहिँ सेसन 2 हो कि 3मा गुगल आइडिया कन्टेस्ट भनेर पनि छ, त्यसमा दिएको PDF. So you can all go through that, submit your own ideas. Next विकसम्म सबमिट गऱ्यो भने I have time to go through, अनि ब्याक एक्जाम होस् या अफलाइन क्लासहरू पनि स्टार्ट हुन्छ, and then we can actually discuss on your ideas, refine your ideas accordingly, होइन? बिजनेस त्यसबाट जेनेरेट गर्नु मिल्छ कि मिल्दैन, इनोभेटिभ आइडियाज हो कि होइन, इन्ट्रेस्टिङ छ कि छैन, will people buy your idea, त्यो सबै हेरेर will go through that है। But I need an idea from each of you. Why? Because as a session 6मा जे थियो त्यसलाई अहिलेलाई म इग्नोर गर्दै सेसन 7मा जाँदैछु है। अनि त्यसमा के छ भने I am going to introduce you to patents. What are patents? Does anybody know patent भनेको के हो?
प्याटेन्ट भनेको चाहिँ यो चाहिँ मैले बनाएको युनिक हो भनेर त्यो एउटा पेपरमा हुन्छ, त्यसलाई सेल गर्न ओर्न मिल्ने ओर्ने हुन्छ।
मेरो प्रपर्टी हो यो, मेरो एसेट हो यो, यो कसैले युज गर्नु छ, यसको आइडिया युज गर्नु छ, यो युज गरेर अरू केही सिस्टम बनाउनु छ, प्रडक्ट बनाउनु छ, सफ्टवेयर बनाउनु छ भने you need to buy the right from me, होइन? इदर मैले कम्प्लिटली त्यो युज गरेर ल भनेर जग्गा बेचे जस्तै जग्गा त्यो प्याटर्न बेच्न सक्छु, अर मैले प्याटर्न चाहिँ तिमीलाई तिम्रो प्रडक्टमा युज गर्नलाई राइट मात्र दिन्छु, भाडामा दिएको जस्तै। सो This session is going to be an introduction to patents for small and medium-sized enterprises. Large enterprises, हामी Samsung, Google compare गर्दैनौँ, but for small and medium-sized enterprises. What is a patent? Patent भनेको चाहिँ exclusive right हो। भनेको के हो? Exclusive भनेको के हो? Okay, anyways, dictionary पछिपल्ट। An exclusive right that is granted by the state. State भनेपछि हाम्रो केसमा नेपालमा बसेर नेपालमा प्याटेन्ट एप्लिकेसन गर्ने हो भने नेपालले दिने राइट हो त्यो। State of Nepal, government of नेपालले दिने for any invention that is new and it involves an inventive step. So पहिले गरिसकेको सिस्टमहरू छ भने पनि त्यसमा कुनै एक्स्ट्रा एड गरेको छ, इन्भेन्टिभ स्टेप एड गरेको छ भने, and it is capable of industrial application. अघि नै मैले यो आइडिया, तिम्रो आइडिया कसैले पनि किन्दैन, बेच्न मिल्दैन भनेको यसको कारणले। You cannot patent an idea unless त्यसको चाहिँ कुनै एउटा इन्डस्ट्रियल एप्लिकेसन हुन्छ, त्यो कतै युज गर्न मिल्छ, it's usable. So it has to be new, कुनै एउटा नयाँ एक्स्ट्रा स्टेप पुरानो प्रविधिमा थपिएको हुनु पर्यो एन्ड इन्डस्ट्रियल एप्लिकेसन चाहिँ यसको हुनु पर्यो, किनकि युटिलिटी हुनु पर्यो। कुनै पनि एउटा सानो बिजनेसको लागि चाहिँ it's a very powerful business tool. कुनै एउटा नयाँ कम्पनी छ, स्टार्टअप छ होइन, सार्क ट्याङ्कमा पनि हेरेको होला कि नयाँ प्रडक्ट डिजाइन गरेको छ भने "Do you have a patent for it?" भनेर सोध्छ। "Yes, I have a patent" अथवा प्याटेन्ट पेन्डिङ छ भन्यो भने उसको एकैचोटि त्यो पोर्टफोलियो नै हायर स्टेट भइसक्छ। It's a very business, sorry, powerful business tool for companies to gain exclusivity over a new product or process. अनि स्ट्रङ मार्केट पोजिसन बनाउन एकदमै ठुलो हेल्प गर्छ। Why? Because it owns its own patent. अरू कसैले युज गर्न नमिल्ने टुल छ उसँग, and it earns additional revenues through licensing. अब प्याटेन्ट मसँग कुनै छ, मैले केही नयाँ डिजाइन गरेको छु होइन, मसँग त्यसको प्याटेन्ट छ, I can use it freely, nobody else can use it, nobody else उनीहरूलाई युज गर्न चाहे पनि उनीहरूले चाहिँ मेरो आफ्नो पर्मिसन बिना युज गर्न सक्दैन लफुली, लिगली। इलिगली गर्ने हो भने म त्यसमा के गर्न मिल्दैन, तर लिगली चाहिँ अरू कसैले युज गर्न मिल्दैन unless I sell that license to them completely. ल तिमीहरू नै सबै युज गर, तिमीहरूले जे गर्ने छ गर भनेर प्याटेन्ट बेच्न पनि मिल्छ मैले if I want to होइन, I want to make a business out of it भने चाहिँ अरू कसैलाई त्यो युज गर्न राइट नदिनु पनि मिल्छ। And if somebody copies what my patent does, I can sue them. होइन, what I have made is very useful for others also, म आफूले मात्र युज गर्ने होइन, अरूलाई पनि युज गर्न दिन्छु भन्यो भने चाहिँ मैले लाइसेन्स उनीहरूलाई दिएर त्यसबाट फेरि एडिसनल रेभेन्यू पनि गेन गर्न मिल्छ, हायरमा दिएको जस्तो, राइट? बिजनेस टुल भयो। अनि नेसनल प्याटेन्ट अफिसले दिएको हुन्छ यो फर अ कन्ट्री। अनि होइन, कन्ट्रीमा मात्रै म प्याटेन्ट होइन कि मेरो रिजनमा, सार्क रिजनमा, मेरो एसिया रिजनमा अथवा वर्ल्ड वाइड गर्ने हो भने चाहिँ रिजनल प्याटेन्ट अफिसले दिनुपर्ने हुन्छ। कहाँनिर प्याटेन्ट एप्लिकेसन गरेको छ त्यसमा भर पर्छ। Territorial right is limited to the geographical boundary, relevant country, region. अब रिजन भन्दाखेरि एसिया रिजन भनेर गर्छ कि साउथ एसिया रिजन भनेर गर्छ कि कहाँनिरबाट चाहिँ त्यो पर्टिकुलर प्याटेन्ट एप्लिकेसन दिएको छ हामीले, कहाँबाट चाहिँ प्याटेन्ट हामीलाई ग्रान्ट भएको छ। नेपालबाट ग्रान्ट भएको छ भने नेपालभित्र प्याटेन्ट मेरो भ्यालिड हुन्छ, इन्टरनेसनलमा चाहिँ भ्यालिड हुँदैन। फेरि इन्टरनेसनलमा गर्नलाई इन्टरनेसनल नै लिनु। But what's the con of a patent थाहा छ? प्याटेन्ट हामीले अप्लाई गर्यो, प्याटेन्ट हामीले पायो, we have a patent to something very new, some very new system, some very new algorithm भने हामीलाई लिगल प्रोटेक्सन त हुन्छ, but what's the con? कसैलाई थाहा छ? यसको नराम्रो साइड चाहिँ के हो? नराम्रो त नभन्नु, what might go wrong patent लिएर?
प्याटेन्ट लिनलाई के गर्नुपर्छ? प्याटेन्ट एप्लिकेसन दिनुपर्छ, होइन? एप्लिकेसनमा के लेखेको हुन्छ? एभ्रिथिङ। मेरो इन्भेन्सनको बारेमा कम्प्लिट, डिटेल्ड, एक्युरेट डिस्क्रिप्सन चाहिन्छ। डिजाइन छ भने होल डिजाइनको पिक्चर चाहिन्छ। त्यो प्याटेन्ट ग्रान्ट भयो भने धेरै कन्ट्रीहरूमा चाहिँ प्याटेन्ट एप्लिकेसनै पब्लिक गर्छ, पब्लिस गर्छ अफिसियल जर्नलमा, सबैजनाले हेर्न मिल्छ, युज गर्न मिल्दैन, सबैजनाले हेर्न मिल्छ। सो प्याटेन्ट लिने हो भने चाहिँ मलाई एक्सक्लुजिभ राइट हुन्छ मेरो प्याटेन्ट युज गर्ने, अरूले पाउँदैन त्यो right unless I give permission। तर मेरो नयाँ इन्भेन्सनको बारेमा सबैजनाले थाहा पाउन सक्छ। It's free, the information is free, not free to use but free to learn. So if you don't want something to be learned by others, business secret हो भने, ट्रेड सिक्रेट हो भने त्यसलाई चाहिँ प्याटेन्ट गर्न मिलेन। जति नै प्याटेन्टले गर्दा चाहिँ हाम्रो आइडिया अलिकति सेफ हुन्छ जस्तो लागे पनि समटाइम्स प्याटेन्ट लिएपछि त्यो इन्फर्मेसन सबैजनाले थाहा पाउँछ। So it might be better not idea, right? एउटा सानो कन प्याटेन्टको। तर पहिले पहिलेको जस्तो एउटा सिस्टम बनाउनलाई एउटा प्याटेन्टले पुग्ने, एउटा नयाँ सिस्टम बनायो, एउटा सिङ्गल प्याटेन्ट लियो अनि डन जस्तो हुन्थ्यो नि पहिले पहिले, त्यस्तो छैन। अहिले हाम्रो सिस्टमहरू यति कम्प्लेक्स छ कि एउटै सिङ्गल प्याटेन्टले कामै गर्दैन। यति धेरै प्याटेन्ट एन्ड इन्भेन्सन्सहरू हामीले युज गर्नुपर्छ, यति धेरै प्याटेन्ट ओनरहरू कहाँबाट ल्याउनु पर्ने हुन्छ कि, फर इक्जाम्पल अटोनोमस भेहिकल एउटा बनाउनलाई जस्ट बाहिरबाट हेर्दाखेरि मात्र यहाँ छवटा मैले इक्जाम्पल दिएको छु के के युज गरेको छ भनेर। गुगलको प्याटर्न छ for using laser scanning device in an AV, यहाँ स्क्यान गर्नलाई एउटा युज गरिरहेको छु गुगलको प्याटर्न। यहाँ छ डेमलरको प्याटर्न छ for identifying surrounding objects by sight and sound, वरिपरि के छ भनेर चेक गर्नलाई चाहिँ साइट र साउन्डबाट चेक गर्नलाई है डेमलरको रहेछ। यहाँ बसको छ अर्को radar sensor combined with GPS, यो चाहिँ बसले फाइल गरेको रहेछ। जेनरल मोटरको प्याटर्न छ यहाँ, use of camera and radar sensors in an AV, यहाँ रेडार एन्ड जिपिएस, यहाँ क्यामरा एन्ड रेडार। त्यसपछि भोल्भोको प्याटर्न रहेछ यहाँ steering wheel which allows the driver to transition to an autonomous driving mode. So manual mode बाट autonomous driving mode मा transition गर्न मिल्ने स्टियरिङ व्हीलको प्याटर्न रहेछ भोल्भोको त्यो। अर्को पनि भोल्भोको एउटा के छ, details system for maneuvering an AV. So एभीलाई maneuver गर्ने different patent from a company called Volvo. So यहाँ कतिवटा कम्पनीको छ, बसको छ, गुगलको छ, डेमलरको छ, भोल्भोको छ, जिएमको छ, 4 5वटा कम्पनीको त यति मात्रै सेन्सरहरूको युज गर्नलाई पाँचवटा कम्पनीको त युज गर्नुपर्छ रहेछ। सो कम्प्लिटली म आफ्नै मात्र सिस्टम भएको अटोनोमस भेहिकल बनाउँछु भन्नुलाई त अहिले त मिल्दै मिल्दैन रहेछ कसैको पनि। डिफ्रेन्ट डिफ्रेन्ट सेन्सरहरू कि आफैले बनाउनु पर्यो होइन, उनीहरूको के पनि हेर्दै नहेरिकन, बट why बदर, उनीहरूले बनाइसकेको छ। के बेनिफिट के छ? मार्केट पोजिसन हाम्रो स्ट्रङ हुन्छ if you already own the patent to what you building होइन। So that's your competitive advantage. मैले बनाएपछि मेरो प्याटेन्ट अरू कसैले युज गर्नु मिल्दैन unless I give them permission भन्ने भयो। So higher profit, returns on investment, patent आफ्नो भएपछि इन्भेस्टमेन्टको रिटर्न पनि अलिकति हाई हुन जान्छ। एडिसनल इन्कम आउँछ from licensing or assigning the patent. Access to technology through cross licensing भनेपछि एउटा लाइसेन्स अरूलाई दिने मात्र होइन कि क्रस लाइसेन्सिङ गरेर आफूले अरूको लाइसेन्स युज गर्ने, अरूको प्याटेन्ट युज गर्ने, आफ्नो प्याटेन्ट अरू कसैले युज गरेर चाहिँ टेक्नोलोजीहरू अरू अरू टेक्नोलोजी नयाँ टेक्नोलोजीहरूको लागि पनि हामीले एक्सेस पाउँछौँ, access to new markets. So आफ्नो मात्र युज गरेर अथवा लिमिटेड टेक्नोलोजीमा मात्र भएर बस्नुको साटो अरू प्याटेन्टहरू पनि युज गर्ने हो भने if you can नयाँ मार्केटहरूमा पनि एक्सेस पाइन्छ। Diminished risk of infringement. Like I said, legally अरू कसैले पनि हाम्रो पर्मिसन बिना हाम्रो प्याटेन्ट युज गर्न मिल्दैन। So there is a less risk of infringement of rights. तर इलिगली त जे पनि गर्न मिल्ने हुन्छ, इलिगली त कुरा नगरौँ। Enhanced ability to obtain grants and or raise funds at a reasonable rate of interest. So if you own your own patent, especially research phase मा हुँदाखेरि हाम्रो बिजनेसहरू है, अब स्टार्टअप भनेर बिजनेस ओरिएन्टेड हो भने अर्कै कुरा हो, but if you are product based, नयाँ प्रडक्टहरू बनाउने हो, नयाँ रिसर्च गर्ने हो भने, अब स्पेसली युनिभर्सिटीमा बसेर काम गर्ने अथवा रिसर्च इन्स्टिट्युटहरूमा काम गर्ने हो भने ग्रान्टहरूलाई अप्लाई गर्दाखेरि how many patents you have makes a big difference रिसर्चको लागि चाहिँ, होइन? अनि it's a very powerful tool to take action against imitators. Number one हुने कि ओन्ली वान हुने भन्ने कुरा गरेको थिएँ नि यो यहीँले, त्यसमा पनि युज हुन्छ। मेरो डिजाइनको कपी गर्ने कसैलाई मैले सु गर्न मिल्छ। I have the right to take legal action against them. अनि if I win that legal action, उनीहरूले फाइन पे गर्नुपर्ने हुन्छ मलाई। It's a very powerful tool. If I don't own the patent that I'm using, I have to pay the fine if the patent owner sues me. अब सु नै नगर्ने हो भने त अर्कै कुरा हो, तर कपी गर्नेवालाहरूको लागि चाहिँ लिगल एक्सन लिन मिल्छ। And it provides a very positive image of the enterprise. नयाँ सिस्टम बनाएको छ यो स्टार्टअपले भनेर कुरा गर्नुको साटो नयाँ सिस्टम बनाएको छ यो स्टार्टअपले, उनीहरूको त प्याटन्ट पनि आफ्नै रहेछ भन्ने कुरा गर्यो भने त्यो इमेज जुन हुन्छ नि एन्टरप्राइजको, it makes a very positive impact. So patent, useful, legal, business tool. तर त्यस्तै खालि अरू लिगल इन्स्ट्रुमेन्टहरू के छ? हाम्रो इन्टेलेक्चुअल प्रपर्टी, हाम्रो आइडियाज, हाम्रो बिजनेस सिस्टम्स, हाम्रो इन्भेन्सनहरूलाई चाहिँ सेफ गार्ड गर्ने अरू लिगल इन्स्ट्रुमेन्टहरू के के छ त? युटिलिटी मोडलहरू छ, ट्रेड सिक्रेटहरू छ, इन्डस्ट्रियल डिजाइन हुन्छ, कपिराइट हुन्छ यिनीहरूको, ट्रेडमार्क्स हुन्छ, copyright and other related rights. कपिराइटहरू चाहिँ युजली हाम्रो फिजिकल एसेटहरू होइन कि भर्चुअल एसेटहरू हुन्छ नि, art, algorithms, music, poems, literary कम्पोजिसनहरू, तिनीहरूसँग रिलेटेड हुन्छ इन्टेलेक्चुअल प्रपर्टीहरू। न्यू प्लान्ट भेराइटिजहरूको पनि हामीले उ गर्न मिल्छ। If you find a new plant variety or new animal species, you can name them. हाम्रो ओनरसिप जस्तो हुन्छ उनीहरूको नाममा। Layout design of integrated circuits, तिनीहरूलाई पनि हामीले अलमोस्ट कपिराइट गर्नु मिल्छ। अरू अरू लिगल इन्स्ट्रुमेन्ट पनि छ भनेर मैले भने, but why do we need other legal instruments? Because patenting is not always wise. अघि नै मैले दिएको सिनारियो जस्तै कहिलेकाहीँ प्याटेन्ट एप्लिकेसन फाइल गर्दाखेरि जति हामीले इन्फर्मेसन दिनुपर्छ नि प्याटेन्ट अफिसलाई, हामीले we have to disclose a lot of information about our invention. हाम्रो इन्भेन्सनको बारेमा डिटेल्ड कसरी काम गर्छ, के के गर्छ, कसरी डिफ्रेन्ट सिस्टमहरूले चाहिँ एकअर्कासँग कम्युनिकेट गरिरहेछ, डायग्राम बनाऊ, होइन, how, why, when सबै दिनुपर्छ। अनि त्यो पब्लिस हुन्छ पब्लिकली प्याटेन्ट गरेपछि, this is the patent भनेर। यसो गुगलमा प्याटेन्टहरू सर्च गरे पनि हुन्छ, होइन? यति धेरै इन्फर्मेसन हुन्छ कि त्यो प्याटेन्ट एप्लिकेसनभित्र अप्रुभ होस् या नहोस्, प्याटेन्टलाई अप्लाई गर्दाखेरि नै भएभरको इन्फर्मेसनहरू हामी दिनुपर्ने हुन्छ। समटाइम्स त्यो सबै इन्फर्मेसन नदिनलाई चाहिँ बिजनेस डिसिजन लिनुपर्ने हुन्छ। No, no, a patent is not worth it, secret. प्याटेन्टलाई हामीले अप्लाई गर्दाखेरि जति इन्फर्मेसन दिनुपर्छ त्यो सबै सेयर गर्यो भने हाम्रो प्याटेन्ट पाइहाले पनि it's not worth it भन्ने हुनसक्छ। युजफुल प्रोटेक्सन नदिन सक्छ हाम्रो इन्भेन्सनको लागि। जस्तो फर इक्जाम्पल, सरी, कहाँ गयो, हरायो मेरो, फर इक्जाम्पल कोकको कोका कोलाको फर्मुला, कसरी कोक बनाउँछ भन्ने formula, is it patented?
छैन म्याम, प्याटेन्ट छैन।
प्याटेन्ट छैन। But what is it? Does everybody know? यसको फर्मुला सबैजनालाई थाहा छ?
छैन।
किन थाहा छैन? Why do they keep it a secret? It's like the most well known secret in the world कि कोकको formula is a trade secret, it's a business secret, only two people in the world knows at any time भन्ने हुन्छ। सुन होला नि?
Yes, ma'am. They travel in separate helicopter.
Why do you think they decided to keep it a secret?
Patent गर्यो भने त फेरि फर्मुला थाहा हुन्छ, कोही न कोहीले त बनाइहाल्छ स्मल इन्डस्ट्रीहरूमा भयो नि, त्यही भएर हो कि।
It's a very small industry, होइन? सो त्यसको कम्प्लिट फर्मुला अरू कसैले थाहा पायो भने it will be so easy for people to copy it. Formula थाहा नहुँदाखेरि त मान्छेहरूले कपी गरिसक्यो, होइन? छ कि छैन?
गरिरहेछन्, कोसिस गरिरहेछन्।
गरिरहेछन्, कम्प्लिटली आइसकेको छैन, it's still a secret. अरू के छ त्यस्तै ट्रेड सिक्रेट गरेर सेफ हुन सक्ने, प्याटेन्ट नगरे पनि it makes sense भन्न मिल्ने खाले अरू के छ?
छन् होला म्याम, अब बिलियनरहरूले युज गर्ने एआई टेक्नोलोजीहरूको आफ्नै हुन्छ होला नि त एआईहरू, तिनीहरूले त्यो नि प्याटेन्ट गर्दैनन् होला। फेरि त्यो पनि गरिदियो भने सोर्स कोड ओपन सोर्स हुन्छ अनि अर्कोले बनाउँछ भनेर सायद धेरै कुरा।
त्यसो भए त मान्छेहरूले सोर्स कोड ओपन सोर्स किन गरिदिन्छ त? What is the point of making things open source?
त्यसलाई म्यानिपुलेट गरेर अझै राम्रो कुरा बनाओस् भन्ने हो कि खास ओपन सोर्सले।
सबैजना मिलेर चाहिँ राम्रो हुन्छ भन्ने टाइपले।
जस्तै एन्ड्रोइडको पुरै सफ्टवेयर ओपन सोर्स छ होइन, अब सफ्टवेयर राम्रो हुन्छ भन्ने।
यो त लिनक्स पनि सबै ओपन सोर्स।
त्यही त, what's the point of open source? त यहाँ हामीले ठ्याक्कै त्यसको उल्टा कुरा गरिरहेको छ, किपिङ थिङ्स सिक्रेट भन्ने कुरा गरिरहेको छ, not letting others use it without buying the license भन्ने कुरा भइरहेछ, प्याटेन्टिङ भन्ने कुरा भइरहेछ होइन, सेयर नगर्ने भनेर। तर what's the point of sharing everything? Open सोर्सको main idea के हो?
सबैलाई एक्सेसेबल होस् भन्ने टाइपको उनीहरूको चाहिँ।
उनीहरूको दुईवटा छ पोइन्ट। एक चाहिँ सबैलाई एक्सेसेबल होस् टेक्नोलोजी भन्ने भयो होइन, नयाँ technology should be accessible to everyone regardless of the financial situation, किन्नै पर्छ नहोस्। अर्को चाहिँ हाइभ माइन्ड भन्छ नि, 10 minds are better than one भन्ने। सो पाँचजना बसेर बनाएको सफ्टवेयर भन्दा पाँचजना बसेर एउटा सफ्टवेयर बनायो, त्यसलाई अपग्रेड गर्नलाई पनि त्यही पाँचजनाले नै सोच्नुभन्दा त्यो अपग्रेड गर्नलाई चाहिँ 500जनाले आइडिया ल्यायो भने it would be much easier to pick and choose what kind of upgrades you could do, होइन? बगहरू चाँडो पत्ता लगाइन्थ्यो, फिक्स हुन्थ्यो होला पाँचजनाभन्दा 500ले बसेर गऱ्यो भने। एकैचोटि नहोला, सबैजनाले यो एकै थरी काम पनि नगर्ला, त्यसैले त डिफ्रेन्ट फर्कहरू निस्किन्छ ओपन सोर्स कुनै पनि कोडको। But the main point of open sourcing everything is many minds should be better than single mind. मैले पोइन्ट यहाँ बिर्सेँ आफ्नो तर। Okay, patenting is not always wise, किनकि sometimes it makes better business sense to not make things public. Patent गर्दाखेरि सबै पब्लिक गर्नुपर्ने हुन्छ, पब्लिक नगर्दाखेरि if I keep it a trade secret होइन, much more likely to protect my idea भन्ने हुनुहुन्छ। स्मल एन्ड मिडियम एन्टरप्राइजहरूको लागि चाहिँ बिजनेस आइडियाजहरू it might be true for that, specially for software. Open source नगर्ने भन्ने पनि हुनसक्छ सानो सानो एपहरू बनाउनेहरूलाई। सबै चिज ओपन सोर्स गर्न थाल्यो भने रिसर्च ओरिएन्टेड एप्लिकेसन्सहरूको लागि चाहिँ it's much better. एकदमै लार्ज स्केल केही बनाउनु छ भने it's much better. स्टुडेन्टहरूको लागि अरूकोबाट आइडियाहरू गेन गर्नु छ भने it's very good idea होइन। सबैजनालाई एक्सेसिबल गर्नुपर्छ भन्ने एकदमै फिलान्थ्रोपिक आइडियाहरू छ भने चाहिँ ओपन सोर्सलाई मच बेटर। तर एउटा एप्लिकेसन, मोबाइल एप्लिकेसन बनाउँदैछ and I think it's going to be very very profitable, सो त्यसलाई चाहिँ ओपन सोर्स नगर्दाखेरि पनि बेटर होला। Keep it a secret, patent पनि नलिने। प्याटेन्ट लियो भने फेरि सबै सेयर गर्नुपर्ने हुन्छ, right? It might not make much sense. So कहाँ के गर्ने चाहिँ it's always a business decision है। सो नयाँ केही इन्भेन्ट गर्यो, नयाँ प्रडक्ट इन्भेन्ट गर्यो, it's a very new idea, it's something that has not been done. अब के गर्ने त? प्रोटेक्ट त गर्नु पर्यो। अरू कसैले चोर्ला, अरू कसैले युज गरिदेला, अनि मेरो इन्भेन्सन त युजलेस हुन जान्छ। अरू कसैले युज गरिदियो त्यसलाई, अब अरू कसैले चाहिँ प्रफिटेबल बिजनेस बनाइदियो भने त्यो युज गरेर। So what are my choices after invention त? I could keep it a trade secret, कसैलाई नभन्ने के भइरहेछ भनेर। Depending on the legal system of the country, the protection of trade secrets may be available under the legislation against unfair competition. So depending on country को के legal system छ, नेपालको केसमा चाहिँ ट्रेड सिक्रेटको कस्तोसम्म लेजिस्लेसन छ मलाई याद भएन, but you could keep it a secret, होइन? प्याटेन्ट गर्न मिल्छ। I'm going to keep my invention safe by patenting it. Patent गरेपछि मैले मात्र युज गर्न मिल्छ for a certain time. Certain time पछि मेरो बिजनेस राम्ररी बिल्ड भइसकेपछि त्यसपछि यसलाई पनि अपग्रेड गर्नुपर्ने पनि हुनसक्छ। त्यसपछि I can make this available for other people to use it as well. Patent चाहिँ मैले त्यसपछि सेल पनि गर्न मिल्छ, मैले प्याटेन्टको राइटहरू अरू कसैलाई युज गर्नलाई लाइसेन्स पनि गर्न मिल्छ। I can make profit out of my patent भन्ने हुन्छ। त्यसपछि अर्को के छ हामीसँग choice? I can actually ensure that no one else is able to patent it. मैले ट्रेड सिक्रेट राख्ने त भनेर सोचेँ, प्याटेन्ट गरेन, तर त्यही चिज अरू कसैले रिभर्स इन्जिनियर गर्यो अथवा अरू कसैले पनि रिसर्च गरेर सेम थिङ बनायो अनि उसले प्याटेन्ट गरिदियो भने चाहिँ के प्रब्लम आयो त फेरि? मैले पो आफ्नो इन्भेन्सन युज गर्न नमिल्ने भयो नि त, अर्कोले प्याटेन्ट गरिदियो same thing. It could happen. सामान बनाएँ मैले, अरू कसैले रिभर्स इन्जिनियर गरेर त्यसको चाहिँ प्याटेन्ट गरिदियो भने I will not be able to use my own invention. So त्यहाँ पनि छ प्रब्लम अर्को। सो मैले प्याटेन्ट नगर्ने, ट्रेड सिक्रेट पनि नराख्ने, अरू कसैले चाहिँ प्याटेन्ट गरेर यसबाट चाहिँ प्रफिट गर्न नसकोस् भन्ने अलिकति फिलान्थ्रोपिक टाइपको आइडिया छ भने चाहिँ I can actually disclose it, which is also known as defensive publication. So publicly सबैले थाहा पाइसकेको चिज भएपछि it's not new अनि nobody else is able to patent that. It has assured its place in the public domain, open source भइसक्यो। कसैले पनि यसको प्याटेन्ट गरेर यसबाट प्रफिट एक्लैले चाहिँ लिन मिलेन। So there are three choices you can do. Secret राख्न मिल्छ, प्याटेन्ट गर्न मिल्छ, अरू दुइटा नगर्ने हो भने ओपन सोर्स गरिदिन मिल्यो। ट्रेड सिक्रेटको चाहिँ एडभान्टेज के छ? भेरी सिम्पल, कतै रजिस्टर गर्नु पर्दैन, so there are no cost, होइन? Protection does not require disclosure or registration with the government and the invention is not published. कसैलाई पनि डिस्क्लोज गर्न मिलेन, परेन भन्नै परेन। Protection is not limited in time. ओ, प्याटेन्टको मैले भन्न बिर्सेँ। प्याटेन्टहरू भनेको अनलिमिटेड टाइम अथवा फर अल इटर्निटी चाहिँ हुँदैन है। प्याटेन्टहरूको सर्टन टाइम हुन्छ। नेपालको केसमा 7 वर्ष जस्तो लाग्यो मलाई कि कपिराइट हो त्यो, you can search. So अहिलेलाई अज्युम गरौँ कि 7 वर्षको लागि चाहिँ प्याटेन्ट अफिसले मलाई मेरो प्याटेन्ट ग्रान्ट गरिदिन्छ भनेर, होइन? त्यसपछि पनि अझै पनि मलाई प्याटेन्ट आफ्नै एक्सक्लुजिभ राख्ने हो भने फेरि अप्लाई गर्नुपर्ने हुन्छ मैले, अनि उनीहरूले टाइम एक्सटेन्ड गरिदिन्छ दुईचोटिसम्म। सो टोटलमा I think 20-21 इयर्ससम्म चाहिँ I can have exclusive right to my patent. त्यसपछि पब्लिक हुन्छ, ओपन सोर्स हुन्छ, अरू जसले पनि युज गर्न मिल्ने हुन्छ फ्रिली। तर त्यो 20 वर्षको टाइममा that patent might become, that invention might become obsolete. त्यो राम्रो के बनिसकेको हुनसक्छ। But in that duration of time I have exclusive right use गर्न, त्यसबाट लाइसेन्सिङ गरेर प्रफिट गर्न, however you want to use it, exclusive right हुन्छ। तर ट्रेड सिक्रेटको चाहिँ protection is not limited in time. As long as you can keep that secret, it's yours. अब अरू कसैले सेम स्टेप्सहरू लिएर सेम प्रडक्ट अथवा प्रोसेस बनाउँछ भने अर्कै कुरा हो, होइन? रिभर्स इन्जिनियर गरिदियो भने अर्कै कुरा हो। तर अरू कसैले सेम थिङ गर्छ भन्ने पनि छैन, सेम कन्क्लुजनमा आइपुग्छ भन्ने छैन नि। And trade secrets have immediate effect. प्याटेन्टको लागि अप्लाई गर्नुपर्छ, प्याटेन्ट अफिसले त्यसलाई भेरिफाई गर्नुपर्छ, काम गर्छ कि गर्दैन, ठिक छ कि छैन भनेर हेर्नुपर्छ। त्यसपछि उनीहरूले अनि के कस्तो छ भनेर फेरि बुझ्छ, अनि बल्ल चाहिँ ए ल it's okay अथवा it's not okay भनेर either the application is, sorry, the patent is granted or the patent is not granted. तर वेट गर्नुपर्ने हुन्छ उनीहरूले डिसिजन दिनलाई। Trade secret, you decide to make it a trade secret, it has immediate effect. हुनु परेन अरू कसैलाई। But what are the disadvantages? प्याटेन्टको disadvantage त भने, ट्रेड सिक्रेटको डिसएडभान्टेज त के हो? सबभन्दा पहिले त अरू कसैले रिभर्स इन्जिनियर गर्न सक्छ। सक्छ त भने कोकको अझ पनि एक्चुअल फर्मुला निक्लिन सकेको छैन, निक्ल्यो निक्ल्यो भन्छ, उनीहरूले अर्को के चेन्ज गरिदिन्छ। कोकको फर्मुला पनि एक्चुली एउटै मात्र छैन नि, फर्स्टमा बनेदेखि यति चेन्ज भइसक्यो कोकको फर्मुला पनि, but they're all secrets. Trade secrets are effective only against improper acquisition. Improper acquisition means illegal, कसरी कसैलाई घुस खुवाएर चोरेर कसरी हुन्छ improper acquisition, use or disclosure of the confidential information. मान्छेहरूले कम्पनी जोइन गर्दाखेरि कन्फिडेन्सियालिटी के अरे के भन्छ त्यसलाई, कन्फिडेन्सियालिटी एग्रिमेन्ट भनेर गर्छौँ। कम्पनीको सिक्रेटहरू, कम्पनीको कुराहरू चाहिँ बाहिर कसैलाई पनि फैलाउन नहुने भनेर, डिस्क्लोज गर्न नमिल्ने भनेर, होइन? डिस्क्लोज गरिदियो भने के गर्ने? Either you lose your job, you get a fine, something. कम्पनीको आफ्नो हातमा हुन्छ। And this trade secret is also effective only against improper acquisition. If the secret is publicly disclosed, जसलाई एक्सेस छ सबैजनाले युज गर्न मिल्ने हुन्छ। सो कसैले पब्लिस गरिदियो भने जर्नलमा, पेपरमा, न्युज पेपरमा, free for all, open source हुन्छ एकैचोटि। एन्फोर्स गर्न एकदमै गाह्रो छ and the level of protection is considerably weaker than for patents. प्याटेन्टको चाहिँ लिगल इन्फोर्समेन्ट गर्न मिल्छ, सु गर्न मिल्छ, प्याटेन्ट अफिसबाट फाइनहरू लगाउन मिल्छ। जुन चाहिँ नि स्टेटमा अथवा रिजनमा प्याटेन्ट ग्रान्ट गरेको छ त्यो उनीहरूको आफ्नो लज एन्ड रेगुलेसन्स अनुसार जेल टाइम पनि हुनसक्छ, depends on what kind of enforcement there is. तर ट्रेड सिक्रेटलाई चाहिँ कसरी इन्फोर्स गर्ने? अरू कसैले थाहा पायो कि पाएन भने कसैले थाहा पाउने, थाहा पायो भने अब के गर्ने भन्ने हुन्छ। कम्पनीभित्रको मान्छेले डिस्क्लोज गरिदिएको छ, चोरेको छ भने कम्पनीबाटै उसलाई कम्पनीको रुल्स अनुसार पनिसमेन्ट दिन मिल्छ। तर कम्पनीको बाहिरको मान्छे छ भने लिगल प्रोसिजर यति अप्ठ्यारो हुन्छ कि, किनकि there is no actual government or state protection नि त, होइन? And the trade secret may be patented by others. मैले भने नि रिभर्स इन्जिनियर गरेर अरू कसैले फर्मुला एल्गोरिथम भने they can actually independently develop the same invention by legitimate means. अनि अरू कसैले सेम थिङ प्याटेन्ट गरिदियो भने आफूले पो युज गर्न नपाइने भयो त, होइन? सफ्टवेयरको केसमा कुनै कुनै कन्ट्रीहरूमा चाहिँ mathematical algorithms may be protected by patents. कुनै कुनै केसमा चाहिँ software and the related anything is explicitly excluded as unpatentable. सफ्टवेयरहरूलाई patent गर्न मिल्दैन भनिन्छ। अनि जुन जुनमा चाहिँ प्याटेन्ट गर्न मिल्दैन भनेको छ नि, सफ्टवेयर रिलेटेड इन्भेन्सन्सहरू चाहिँ they could still be patentable provided कि the software is considered to make a technical contribution to the state of the art. यो चाहिँ फेरि अब कसले रिभ्यू गरिराखेको छ प्याटेन्ट एप्लिकेसन उसमा एकदमै भर पर्छ। तर in most countries the object and source code of computer programs can be protected by copyright. So patent भन्दा पनि it's mostly protected by copyright. Copyright गरेपछि अरूले युज गर्न मिल्दैन अनलेस कपिराइट लाइसेन्स चाहिँ छ। हाम्रो गुगल र ओरेकलको 3-4 वर्ष अगाडि खुब ठुलो वार परेको थियो नि।
यस्तै कपिराइटेड एल्गोरिथम युज गरेको भनेर। So many companies protect the object code of the computer program by copyright. अनि सोर्स कोडलाई चाहिँ ट्रेड सिक्रेट राख्छ, अरू कसैलाई पनि युज गर्न दिँदैन। And if you have a software, if you make a software, this is what you would probably do. Source कोडलाई trade secret कम्पनीभित्र राख्ने अनि अब्जेक्ट कोडलाई चाहिँ कपिराइट गर्ने, कपिराइटेड मटेरियल। फर इक्जाम्पल, यहाँ सानो मैले गुगलमा सर्च गरेको छ, copyright, design, trademark, patent, difference के हो? कपिराइट के हो? Copyright is a form of protection provided to authors for their original work. यसमा के के पर्छ? रिटन वर्क, म्युजिकल, ड्रामाज, आर्टहरू पर्न सक्छ। अनि owner, the copyright owner has exclusive right, reproduce गर्न पनि मिल्छ उसले, डिस्ट्रिब्युट गर्न मिल्छ अनि पर्फर्म गर्न मिल्छ। Copyright does not require registration and the owner will have protection in most countries. सबै कन्ट्रिजमा भन्न मिल्दैन, तर मोस्ट कन्ट्रिजमा छ। Trademark is something very different. प्याटेन्टको त हामीले कुरा गरिसक्यौँ, इन्टेलेक्चुअल प्रपर्टी राइट हो त्यो, गभर्मेन्टले ग्रान्ट गर्ने हो इन्भेन्टरलाई, होइन? प्याटेन्ट राइट पाइसकेपछि अरूलाई त्यही चिज बनाउन, युज गर्न र सेल गर्न चाहिँ उसले रोक्न मिल्छ। अनि specific to a country or region, अनि normally it last for 20 years, like I said. Trademark भनेको चाहिँ अलिकति फरक छ। A trademark is a sign which distinguishes a company's product or service from its competitors. Trademark भनेको चाहिँ उसको आफ्नो ब्रान्ड हो। So a trademark could be पेप्सीको वर्डै हुनसक्छ, होइन? ट्विटरको लोगो छ चरा, I'm loving it भन्ने के को हो? सो के को स्लोगन हो, कुन कम्पनीको हो?
म्याकडोनल्ड्स हो।
I'm loving it भन्ने बित्तिकै म्याकडोनल्ड्स सबैजनालाई थाहा भइसक्यो। It's that popular and everybody knows it. Trademark, म्याकडोनल्ड्सको trademark is I'm loving it, पारा पा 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 गर्छ क्या, होइन? And trademark owner has exclusive right to use that trademark and legally prevent its unauthorized use. So यो चाहिँ अरू कुनै पेप्सीको लोगो युज गर्न मिल्दैन, ट्विटरको लोगो त्यो बर्ड युज गर्न मिल्दैन अरू कसैले। अनि म्याकडोनल्ड्स बाहेक त्यो I'm loving it भन्ने स्लोगन अरू कुनै कम्पनीले लिगली युज गर्न मिल्दैन। And it's specific to a country or a union, EU जस्तो union, and they last for 10 years रे। The different different इन्स्ट्रुमेन्टहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइम लिमिट रहेछ। रजिस्टर्ड डिजाइन अर्को छ यहाँ, रजिस्टर्ड ट्रेडमार्क मात्र होइन कि रजिस्टर्ड डिजाइन हुनसक्छ। It's usually for the appearance of a product and it defines how the product looks, कस्तो देखिन्छ भन्ने हुन्छ नि। And the owner has legal protection from others copying the design for the product. Registered design कसले युज गर्छ होला?
त्यो कुकरहरू पनि हुन्छ भन्ने सुनेको थिएँ मैले।
कुकरहरूको पनि हुन्छ।
प्रेसर कुकर टाइपको कि?
Any physical object can actually have a registered design. Shape हुन सक्छ, कोकको बोतलको सेपको पनि छ क्या रजिस्टर्ड डिजाइन, अरूले युज गर्न नमिल्ने त्यो सेप, एक्ज्याक्ट सेप। पेनहरूको हुनसक्छ, पेनको निबको हुनसक्छ। अपियरेन्स अफ अ प्रडक्टलाई चाहिँ उनीहरूले रेजिस्टर गर्ने हुन्छ अनि nobody else can make the same thing that looks like it. That's it. Different different कन्ट्रिजहरूमा यिनीहरूको टाइम लिमिटहरू चाहिँ अलिकति फरक हुनसक्छ, but they're pretty much the same. अरू युजफुल लिङ्कहरू चाहिँ हाम्रो मैले पिडिएफ फाइलहरू एक दुईवटा उसमा सेसन 7कोमा सेयर गरेको छु। सेसन 7 नेपालको केसमा के के छ भनेर त्यसमा डिफाइन गरेको छु। अनि नेपाल भन्दा बाहिर हामीले रिजनलमा हेर्ने हो भने, इन्टरनेसनलमा हेर्ने हो भने चाहिँ Intellectual Library, World Intellectual Property Organization विपोकोमा छ। इन्टरनेसनल प्याटेन्ट क्लासिफिकेसनको लिङ्क यहाँ छ। प्याटेन्ट कोअपरेसन ट्रिटी रिसोर्स भनेर छ। अनि प्याटेन्ट अफिस इन नेपाल, नेपालमा चाहिँ प्याटेन्ट अफिस भनेर ip.np, actually यो होइन, यो त विपोकै हो, तर if you search in Google for it, नेपालको प्याटेन्ट अफिसको पनि लिङ्कहरू छ अहिले अभाइलेबल, मैले राखेको छैन होला। ओके है, हाम्रो तिनवटा आएको आइडियाजहरू है त कुरा गरौँ, तिनीहरू प्याटेन्ट गर्न मिल्छ?
मिल्दैन कुनै पनि।
एउटा मिल्छ, दुईटा मिल्छ एक्चुअली बनायो भने। फिङ्गरप्रिन्ट बेस्ड एटिएमको एटिएम मसिनको प्रोटोटाइप बनाउने हो भने, if it's completely different from what the others are making, सानो एउटा डिभाइस मात्रै बनाउने हो and it's different from what everybody else is using, नयाँ आफ्नै डिजाइन, नयाँ आफ्नै एल्गोरिथम, नयाँ आफ्नै सिस्टम सफ्टवेयर युज गरेर बनाउने भने you can actually patent that.
त्यो चाहिँ त्यस्तो गऱ्यो भने मिल्छ।
मिल्छ। अब एआर एन्ड भिआर भनेर भन्यो भने नयाँ पिङपङ दुईजना two player ping pong VR game बनाउने हो भने you can actually patent that. Device एउटा नयाँ बनाउने हो भने मोबाइल फोनमा बसेर पिङपङ खेल्न मिल्ने, जेस्चर कन्ट्रोल गरेको वाला बनाउन मिल्ने हो भने वी जस्तै, based on Wii but not Wii, mobile फोनबाट control गर्न मिल्ने, जेस्चर कन्ट्रोल गरेर play ping pong, virtual ping pong. You could do that. That could be patentable. The whole system could be patentable. Or software बन मात्र हो भने चाहिँ you could copyright that, होइन? अब अटोमेटेड होमवालामा चाहिँ if nice that could be patentable, तर अब होम डिजाइन गरेर अभाइलेबल डिभाइसहरू युज गर्ने भन्ने हो भने चाहिँ that might not be patentable. अब अरू अरूको कस्तो कस्तो आइडियाज आउँछ? प्याटेन्टेबल आइडियाज आउँछ कि कपिराइटेबल आइडियाज आउँछ कि कस्तो आउँछ त? Because we have 14 in class today. तिनजनाको आयो, अर्को 11 एक्स्ट्रा आउँछ होला होपफुली आइडियाज।
आउँछ म्याम, आउँछ छिटै।
आउँछ आउँछ। Okay, so let's make this an assignment है त। Submit your own idea अनि त्यो आइडिया चाहिँ प्याटेन्ट गर्न मिल्छ कि मिल्दैन, अथवा पार्ट अफ that idea बिजनेसमा युज भएको जुन आइडिया छ त्यसको कुनै एउटा पार्टलाई प्याटेन्ट गर्न मिल्छ कि मिल्दैन, मिल्छ भए कुन पार्ट गर्न मिल्छ, एन्ड प्याटेन्ट गर्न मिल्दैन भन्ने हो भने how will you safeguard your inventive innovative idea? That's your assignment for today. हुन्छ?
Okay ma'am, okay ma'am.
Okay okay, आजको लागि मैले अर्को एउटा गर्छु भनेको अस्ति न अगाडिदेखि नै एउटा प्रेजेन्टेसनको लागि चाहिँ ग्रुप डिसाइड गर भनेर भनेको थिएँ। हाम्रो ग्रुपहरू नै फ्लक्चुएट भएर भएर त्यति बेला चाहिँ मैले त्यसमा वास्ता गरिनँ, तर एटलिस्ट एउटा ग्रुपको टेक्नोलोजी रिलेटेड प्रेजेन्टेसन रेडी छ?
यस म्याम, मेबी दुईटा ग्रुपको छ होला।
दुईटा ग्रुपको छ?
यस, मेबी हाम्रो छ।
आज गर्न मिल्छ?
अफलाइन गरौँला कि म्याम? प्रेजेन्टेसन त अलि राम्रो हुन्छ नि त, क्वेसन एन्सर गर्नु।
त्यो गर्नलाई अरू पनि छ चान्सेस, don't worry.
अमन गरिदिउँ न।
एटलिस्ट चार पाँचवटा प्रेजेन्टेसन गरौँ भनेर सोचेको सबैजनालाई।
हाम्रो एउटा टिम मेम्बरै आएन कि नेट नभयो भनेर।
नेट छैन।
को आएन? को आएन हाम्रो?
फर्स्टमा प्रेजेन्ट गर्ने मान्छे नै आएन, बर्बाद भयो नि त, बर्बाद भयो नि त। आज जुन दुईजनाको गरिहालौँ भनेको त।
त्यही त भइहाल्छ नि।
ओके, हामी यसो गरौँ त्यसपछि 10 मिनट ब्रेक लिउँ। You guys get ready, पानी खाउँ, बाथरुम जाउँ, यसो एकचोटि खुट्टा लम्पसार गरौँ, get ready for your presentation अनि 10 मिनट्सपछि will come back अनि दुईवटा प्रेजेन्टेसन गरौँ है त।
Okay ma'am.
Net आउँछ, साथीहरू आइपुग्छ भए that might work as well. हुन्छ? Okay, 10 minutes. See you guys at 12:58.
Jupiter and noob.
सबैजना रेडी? कुन चाहिँ ग्रुपबाट स्टार्ट गर्ने? You can start है।
हाम्रो फर्स्ट
प्रेजेन्ट हुन्छ।
Okay.
No worries, ma'am.
Present गर प्लिज।
सचिन, तिमीले होइन, प्रेजेन्ट पनि गर न।
ल।
स्टार्ट गर्छु। Good afternoon to you all. Our topic is technology. Technology भन्ने बित्तिकै what we know is scientific knowledge लाई चाहिँ practical process, practical use को लागि कसरी अप्लाई गर्न सकिन्छ। अनि ऱ्यापिडली ग्रोइङ वर्ल्डमा चाहिँ टेक्नोलोजी पनि ऱ्यापिडली नै चेन्ज भइसकेको छ। टेक्नोलोजी फिल्डमा हामीले धेरै चेन्ज छ। अब नेक्स्ट, निल आर्मस्ट्रङ जब मुनमा गएको थियो, त्यतिखेरको कम्प्युटेसन पावर, त्यतिखेरको कम्प्युटर हेर्ने हो भने यत्रो ठुलो ठुलो रुमभरिको साइज लिने खाले हुन्थ्यो। अनि त्यसमा चाहिँ एउटा सिम्पल बाइनरी अपरेसन गर्न पनि एकदमै धेरै टाइम लाग्यो, अनि एकदमै धेरै स्टोरेज स्पेस चाहिने कम्प्युटरको लागि थियो भने अहिले चाहिँ एउटा स्मार्टफोनमा नै हामी एकदमै फास्ट कम्प्युटिङ गर्न सक्छौँ र धेरै नै एप्लिकेसन्सहरू, धेरै नै फिचर्सहरू अहिले चाहिँ हामी देख्न सक्छौँ। अनि अब इन्जिन्सहरूकै कुरा गर्ने भने अब स्टिम इन्जिन्स पहिला कोल बालेर त्यसरी युज गरिन्थ्यो भने अब बिस्तारै पेट्रोलियम इन्जिनतिर फ्युल युज गर्न थाल्यो अनि अलिक पावरफुल भयो, डिजल र पेट्रोल युज गर्न थाल्यो भने अहिले चाहिँ झन् इभी भएपछि त हामीलाई केही इन्जिन नै चाहिँदैन, सिम्पली मोटरले गाडी रन हुने सिस्टमहरू भइसक्यो। अनि एकदमै राम्रो राम्रो टेक्नोलोजी पनि एकदमै राम्रोसँग यो पनि इस्टाब्लिस भइसक्यो। अब फर्दर स्लाइड चाहिँ रितुले कन्टिन्यू गर्छ about the real technology, real life example. Thank you.
Growing exponentially, and we want even more out of it, right? To make life more simple than today. And the world is being amazed and wanting and having high hopes and expectations from Elon Musk. I think everyone knows Elon Musk, right? And have heard his technology, like breakthrough technology of the world, is the one that has impressed world the most, and is everyone is having high hopes from him. The brain is so powerful and has a lot already there and has incomparable capacity with the technologies that are prevailing. So the first objective of this technology is to understand the brain itself, then to interface with the brain, and finally do some engineering with it. Let's watch a video to make it more clear. Sachin, तिमी साउन्ड अन गर।
You want to move your cursor. Like all information you can perceive or imagine. I intend to move the computer cursor brain. Your brain is composed of nearly 100 billion cells called neurons. Neurons come in many complex shapes, but generally they have a dendritic arm, a cell body called a soma, and an axon. The neurons of your brain connect to form a large network through axon dendrite junctions called synapses. At these connection points, neurons communicate with each other using chemical signals called neurotransmitters. Neurotransmitters are released from the end of an axon in response to an electrical spark called an action potential. When a cell receives enough of the right kind of neurotransmitter input, a chain reaction is triggered that causes an action potential to fire, and the neuron to in turn relay messages to its own downstream synapses. Action potentials produce an electric field that spreads from the neuron and can be detected by placing electrodes in the neuron, allowing recording of the information represented by the neuron. Information about everything from movement to vision, to hearing, to hunger, to dreaming during sleep, everything you can experience can be found by recording these electrical signals in different areas of the brain. Information about moving your cursor can be found in a number of brain areas, including the primary motor cortex, or M1. When the cursor is moved up, some neurons in M1 will fire up, some will fire low, and others will be silent, and vice versa if the cursor is moved down. In other brain areas, relevant information is represented in more complex ways, which can be learned with more sophisticated models. Through these relationships, we can begin to decode the communication signals in the brain. And by recording enough neurons, movement intent can be elucidated.
I think this thing would have been more clear and understandable if we were doing it physically in the classroom, but yeah, this is how it goes. Now, moving on to how to interface with it. Now let's move on to the link. They are designing the first neural implant that will let you control a computer or a mobile device anywhere you go. For the first, the microscale threads are inserted into the areas of the brain that controls the movement, and each thread consists many electrodes and connect them to an implant, the link. And to talk about these links and threads, how they are doing and planning to move it forward, Sachin will be talking a little more about this.
Thank you, Ritu. अब मैले चाहिँ नेपालीमै भने होइन, इङ्ग्लिसमा धेरै एक्सप्लेन गर्दाखेरि गाह्रो हुन्छ। मेरो आवाज आइरहेको छ नि है?
Yes.
अनि के भयो भन्दाखेरि यो लिङ्क भनेको चाहिँ एउटा यस्तो डिभाइस हो होइन, जुनलाई चाहिँ जस इलन मस्कको सोचे अनुसार उसले चाहिँ इम्प्लान्ट गर्ने ब्रेनमा, अनि त्यसले चाहिँ वायरलेसली चाहिँ बाहिरसँग कम्युनिकेट गर्ने भन्ने थियो होइन। अब यसको मोर साइन्टिफिकली कुरा गर्ने हो भने चाहिँ यिनीहरूले चाहिँ फर्स्ट चाहिँ 2019मा होइन, पेपरमा जस प्र्याक्टिकलमा होइन कि पेपरमा चाहिँ यिनीहरूले चाहिँ यो टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गरेको थियो 2019मा। त्यसपछि के भयो भन्दाखेरि तिनीहरूले चाहिँ त्यो पेपरवाला डिजाइनलाई चाहिँ एक्चुअलमा गर्दाखेरि नोभेल इलेक्ट्रोडमा ल्याउँदाखेरि चाहिँ तिनीहरूले चाहिँ सुरुमा वायर्ड भर्जन, जसलाई चाहिँ न्युरल सर्जरी युज गरेर अनि ब्रेनमा छिराएर अनि त्यसपछि त्यसबाट डाटा निकाल्ने भनेर तिनीहरूले चाहिँ नोभेल भर्जन एउटा निकालेको थियो। त्यसपछि 2020मा चाहिँ तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यो टेक्नोलोजीको साइन्टिस्टहरूले, रिसर्चरहरूले चाहिँ वायरलेसली बनाएर अनि एकचोटि इम्प्लान्ट गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ बाहिरैबाट चार्ज गर्न मिल्ने अनि चाहिँ फ्लेक्जिबल र थ्रेड कन्टेन्टहरू युज गरेर इलेक्ट्रोड र त्यसको न्युरल सिग्नललाई डिटेक्ट गर्ने भन्ने कुरा गरिसकेको थियो। म्याक्सिमम् हामी चाहिँ सबै बायोमेडिकल मेजर छौँ, त्यही भएर चाहिँ बुझिरह होला होइन। अनि त्यही कुरा थियो। अनि यो इम्प्लान्ट गर्नको लागि चाहिँ होइन, अब मान्छेले पनि गर्न सक्छ होइन। अब धेरै इफिसियन्टली गर्नको लागि यो थ्रेडहरू चाहिँ राम्रोसँग सिनेप्सिस भन्ने अघि भिडियोमा हामीले हेऱ्यौँ होइन, सिनेप्सिसबाट सबै एक्सन पोटेन्सियलहरू रेकर्ड हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सर्जरीको लागि चाहिँ प्रिसिजन अटोमेटेड न्युरो सर्जरीको पनि यिनीहरूले कुरा ल्याइसकेको छ, सबै कुराहरू गर्ने सकेको छ। यसको चाहिँ रियल लाइफ डेमो पनि अहिले पछि आउँदैछ। रियल लाइफ डेमो पनि गरिसकेको छ यिनीहरूले पिगमा एक्सपेरिमेन्ट गरेर। त्यसरी जाने हो भने चाहिँ यो चाहिँ सर्टेन एउटा सानो न्युरोलिङ्कको एप हो, जोसँग चाहिँ हाम्रो भित्रको त्यो लिङ्क चाहिँ कनेक्ट भएर चाहिँ इन्टरफेस गर्ने, जस्तै डटहरू जोड्ने। यो चाहिँ अब टेस्ट एप हो। टेस्ट एप भएको कारणले गर्दाखेरि चाहिँ यस्तो एप बनाएको छ। अब मुभ गर्ने हो भने चाहिँ इन्जिनियरिङ विथ the ब्रेनमा यो स्लाइड चाहिँ अब लक्ष्मणको नेट छैन भनेर मलाई म्यासेज गर्यो भर्खरै, अघिसम्म थियो, त्यही भएर मैले नै कन्टिन्यू गरिरहेको छु। अनि के भयो भन्दाखेरि चाहिँ अब पछि हामीले चाहिँ होइन, यसो सोच्दाखेरि चाहिँ यस्तो यो एडिसनल कम्पोनेन्टहरू ब्रेनमा इम्प्लान्ट गरेर चाहिँ होइन, इन्जिनियरिङ गरेर चाहिँ, जस्तै यहीँ लेखेको छ होइन, together this technology create a new kind of brain interface that could help many people with neurological injury or disease। जो मान्छेहरू जस्तै प्यारालाइज भएको मान्छे हुन्छ होइन, उसले चाहिँ हातले केही मुभमेन्ट गर्नु सक्दैन भने पनि नि उसले चाहिँ त्यो लिङ्कको युज गरेर चाहिँ सबै कुराहरू इन्क्लुडिङ मोबाइल डिभाइसेसहरू होइन, सबै चलाउन मिल्ने, कम्प्युटरहरू सबै डिभाइसहरू चलाउन मिल्ने भन्ने चाहिँ यिनीहरूको चाहिँ इन्जिनियरिङ विथ the brain भन्ने टेकमा पर्छ। यो चाहिँ थर्ड अब्जेक्टिभ पनि हो। जस्तै यहाँ पनि लेखिरहेको, जस्तै टाइपिङ गर्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ लिङ्कबाट चाहिँ सोचेरै होइन, त्यो एपमा कन्फिगरेसन भएर अनि त्यसपछि चाहिँ मोबाइल डिभाइसमा चाहिँ टाइपिङ गर्नु पऱ्यो, केही सेन्ड गर्नु पऱ्यो होइन, जस्तै फोटोग्राफी नै गरेर मिल्यो, आर्टै गराउनु मिल्यो होइन। अब राइटिङ एप्सहरूको बारे कुरामा पनि डाइरेक्ट लिङ्क बिट्विन ब्रेन। अनि त्यसपछि चाहिँ फ्युचर चाहिँ एकदमै एकदमै एक्सपोनेन्सियली बढेको, टेक्नोलोजीको एडभान्समेन्ट एकदमै एक्सपोनेन्सियली भएको कारणले गर्दा चाहिँ यसको फ्युचर चाहिँ एकदमै धेरै नै भएको। अहिले डिप लर्निङको कुराहरू आइरहेछ होइन, अनि मेसिन लर्निङ त अब भइहाल्यो, अनि एआईहरू युज गरेर चाहिँ यिनीहरूको यो न्युरल इन्जिनियरिङको फ्युचर चाहिँ एकदम नै अगाडि अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ यही पोटेन्सियल थ्रेटहरू, न्युरोलोजिकल डिसअर्डरहरू अनि सेन्सरी मुभमेन्टहरू, फङ्सनहरू सबै कुराहरू कन्ट्रोल गर्न मिल्ने, मोटर कोर्टेक्सहरूमा अघि जस्तै अन्डरस्ट्यान्डिङ the ब्रेनमा हेरेको भिडियोहरू जस्तै अन्डरस्ट्यान्ड गर्न मिल्ने चाहिँ यो एकदमै फ्युचर चाहिँ राम्रो भइरहेको देखाइरहेको छ। अब हामी एक्सपेरिमेन्टलमा जाने हो भने चाहिँ यो चाहिँ one of the most viral पनि भयो होला, सबैले हेरिरहेको होला यो भिडियो होइन, कसरी यो मङ्कीले गर्ने छ भन्ने कुरा चाहिँ यो हेरौँ सुरुमा होइन। यो चाहिँ अब अर्को हो होइन, सेम छ भिडियो। यो चाहिँ यसमा चाहिँ पिगमा पिकमा गरेको छ। अनि यो सबै भिडियो। ए, त्यही हो हाम्रो प्रेजेन्टेसन चाहिँ। अब हामीले यत्रो स्लाइडहरू स्लाइड गर्दाखेरि नि अब कति नयाँ टेक्नोलोजीहरू पनि आइसक्यो होला होइन। अनि अब हामी चाहिँ अब यस्तो टेक्नोलोजीबाट चाहिँ इम्प्रेस चाहिँ किन नहुने होइन, यस्तो राम्रो राम्रो गराइरहेको छ। त्यति हो, thank you.
Thank you group. क्लासको अरूहरूलाई केही क्वेसनहरू छ? You have like 2 minutes about what they have presented. अरू कसैलाई केही क्वेसन अथवा कमेन्टहरू गर्नु छ भने welcome to do so. No? Okay, thank you group for the presentation.
Ma'am, यो प्रेजेन्टेसनको लक्ष्मण लामिछाने नि पार्ट होइन, अघिसम्म थियो क्लासमा होइन, यसको लास्ट पार्ट उसको थियो सबै। अनि मलाई मेसेज गरेकै भर्खरै लाइन छैन भनेर लक्ष्मण लामिछाने।
लक्ष्मण लामिछाने अब सिधै अब उसको नेक्स्ट प्रेजेन्टेसनमा मार्किङ हुन्छ उसको।
हस्, okay ma'am.
Okay, thank you for the presentation. यो भिडियोहरू देखाउँदाखेरि चाहिँ मलाई चाहिँ साउन्ड आइरहेको थिएन है, तर क्लोज क्याप्सन भएकोले चाहिँ it didn't really matter, तर साउन्ड चाहिँ आइरहेको थिएन भिडियोको चाहिँ।
त्यही भएर आउनु जस्तो लाग्यो मैले क्याप्सन।
काइन्ड अफ इस्यु जस्तै भयो ma'am. It would have been better if it was physically presented, but अब के गर्ने त?
के गर्ने, लाइफ गोज अन, त्यही हो। Okay.
Yeah.
About the presentation topic है, any kind of technology that you found interesting भनेको थिएँ and you gave the topic technology. What was your presentation about?
It was about
Neuralink ma'am. पछि सबै न्युरालिङ्क सुरु भएर हामीले चाहिँ त्यो स्टार्टिङ नै टेक्नोलोजीबाट गरे हो कि। Technology itself is very interesting कि म्याम बोर्डै।
त्यही सोधेको मैले। The topic should reflect what your presentation is about. So मान्छेहरूले टपिक हेर्दाखेरि नै ए यसभित्र यस्तो यस्तो पनि रहेछ है भन्ने। अब टेक्नोलोजी भन्ने टपिक राखेर टेक्नोलोजी is so broad, कुन पार्ट अफ टेक्नोलोजी चाहिँ तिमीहरूले चाहिँ प्रेजेन्टेसनमा बुझाउनु खोजेको त्यो बुझिएन टपिकबाट। First of all, the topic could have made things more interesting, like the future of technology अथवा what does the future of technology hold भनेर टपिक राखेको भए presentation could have been the answer to that question. अथवा ब्रेन इन्जिनियरिङ भनेर राखिदिएको भए त्यो न्युरलिङ्कको जुन पनि सेयरहरू गरेको छ नि, that could have made things more interesting होइन। अर्को मैले आज जुन प्रेजेन्टेसन दिएँ नि सेसन 7को प्याटर्नको, did you like that presentation more interesting than अगाडिहरू दिएको धेरै पिक्चर भएको प्रेजेन्टेसनहरू?
Presentation that you gave before, of course. Yeah.
Yes. पहिलेको पिक्चरवाला presentations.
Yes, ma'am. But yeah, we thought about that also, I know. And what we thought is like if we put it somewhere, then people will have an idea. If we could, हुन्छ नि यो brain को यस्तो, there are so many tough things and people don't just get it by pictures sometimes, होइन? It's not always the case, होइन? अनि त्यही भएर चाहिँ we try to put it into some words as well. So yeah.
त्यसमा चाहिँ हो, त्यो words are good, too many words are not good. त्यसैले मैले सोधेको, मेरो आजको presentation, did you find it more interesting than the ones before? Because मलाई चाहिँ आफ्नै प्रेजेन्टेसन वाक्क लागेको थियो कि।
Yeah, today we also was
Too many, too many, too many words, too many sentences. सबभन्दा त मैले पहिले पनि भनेको थिएँ, when you write whole sentences in your presentation, you want to read them. मलाई चाहिँ खुब पढ्न मन लाग्छ आफूले लेखेको छ भए। जे लेखेको छ त्यो पढेपछि अनि त्यसपछि then I try to explain कि। सो त्यसले गर्दाखेरि मोर टाइम लाग्छ, रिपिट हुन्छ। अहिले पनि मलाई के भयो भने, looking through your presentation, you were speaking one thing अनि लेखेको सेन्टेन्स जुन थियो नि साइडमा, I was reading that कि। सो आफूले आफूलाई डिस्टर्ब गरेर जस्तो थियो। सो प्रेजेन्टेसनमा जे लेखेको छ, it should not distract from what you're saying. Full सेन्टेन्सहरू लेख्न थाल्यो भने it's distracting. So less sentences, more words, key पोइन्ट्सहरू हुन्छ नि, उनीहरूलाई मात्र लिस्ट गर्ने, अथवा if you writing somebody's quote, quotation मार्कको बिचमा राखेर कोट भनेर राख्यो भने it might make things a little more interesting. अनि भिडियो प्रेजेन्टेसन 12 मिनटको थियो, अन्त भिडियोज वर लाइक दुइटा जोइन गरेर I think 5.5 minute चाहिँ कति भयो। Does that make sense? One third of your, one third भन्दा बढी भयो actually.
Actually, you were talking that you could present entirely in your video, so we kept it.
Yes, but Was it your video? No, was it your video?
No, that was not ours.
How can you make video in
Technology was not ours. Yeah.
म त मुभी देखाइदिन्छु त्यसो भए।
No, it's not like that. It was like a real life example that how can you understand, how can you relate to the fact you are not being clear from the pictures, you are not being clear from the phrases we have written, right? Because it's difficult to understand itself. So video makes it more clear. In that sense, we kept the video.
Videos are fine. And the point that you're trying to make with the video is fine. But what I'm saying is the video was another significant part of your group. So if you have 4 members, जसलाई चाहिँ मैले 15 minutes दिएको थिएँ, you each got कति 4 minutes, 3.5 minutes each to speak. And this last video guy got 5.5 minutes to speak. So more time पायो भिडियोले भन्न खोजेको कि than you. Video राख्ने is good, but you can actually cut the videos into meaningful portions. Full video राख्नु पर्दैन। अनि when I said you could, I said you could do videos, not you could show videos. कि whole presentation video बनाए पनि हुन्छ भनेको, but you should make the video कि त्यस्तो भन्न खोजेको, but it's fine. Okay, अलिकति लामो भयो मात्र भन्न खोजेको। अझ स्पेसली अझ साउन्ड नआउँदाखेरि त झनै ठुलो के भन्ने पोर्सन अफ टाइम गएको जस्तो फिल भयो नि, right?
Yeah, and that's not our problem as well. We are doing it online, and it happens from your side as well when you're showing us a video and it's always lagging, and that's the problem for all in general, as we can see.
Okay, but again, make things interesting for the audience. होइन, मेरो सजेसन चाहिँ त्यति मात्रै हो, not about your topic or about your content, but about your presentation style चाहिँ make things more interesting for the audience.
Thank you, ma'am.
Okay, thank you. Next group, please. को को छ अर्को ग्रुप? Okay. Oh, sorry, म एकछिन उ लिउँ है, अलिकति 1 मिनट जति लिउँ है। ग्रुप प्रेजेन्टेसनमा ग्रुपको इन्ट्रोडक्सन पनि एउटा राखौँ है नेक्स्ट प्रेजेन्टेसनहरूदेखि चाहिँ, because जहिले पनि क्लासमा प्रेजेन्टेसन दिइराखेको हुँदैन, not everybody knows you. So when you giving a presentation, फर्स्टमा गएर चाहिँ हेलो, हाम्रो टपिक यो हो, however you say it, अनि हाम्रो टपिकमा बोल्नलाई चाहिँ हाम्रो ग्रुपमा चाहिँ this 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 person are present भनेर, अनि आफ्नो पोइन्ट सिधेर नेक्स्ट मान्छेलाई पोइन्ट गर्दाखेरि पनि अब यो टपिकमा बोल्न, नेक्स्ट टपिकमा बोल्नलाई चाहिँ यो मान्छे आउँदैछ भनेर इन्ट्रोड्युस गरे पनि हुन्छ है। So it makes things easier for people to follow कसले बोलिरहेछ भनेर। Okay, next group, you can start.
भएको छ। Good morning everyone. I am Sweta Adarsh and I am going to present on drone technology with my team member Aman Ansari, Biplab Sitaula and Biraj Pokhrel. हामीले अब ड्रोन टेक्नोलोजी भन्ने बित्तिकै हाम्रो दिमागमा धेरै क्वेसन्सहरू आइरहेको हुन्छ, लाइक ड्रोन के हो, किन हामीलाई चाहिन्छ, कहाँ यसको युज हुन्छ एन्ड मेनी मोर्स। सो अब हामी यसलाई इक्जाम्पल थ्रु नै बुझौँ। अब हाम्रो ड्रोनहरू भनेपछि डिफ्रेन्ट प्लेसहरूमा हामी युज गर्छौँ, लाइक अब हाम्रो म्यारेज, शादी बिहेहरू हुँदाखेरि नि फोटोहरू खिच्नलाई, मिलिट्रीमा नि अब सर्वे भन्नाले बोर्डरहरूलाई अब मोनिटर गर्नको लागि, अनि डिफ्रेन्ट मेडिकल फिल्डहरूमा नि हामीले ड्रोनहरू युज गरिरहेको हुन्छौँ। अब यहाँ एउटा इक्जाम्पलमा चाहिँ हामीले हाम्रो अब बल्खुमा भएको न्यू कलेजको जुन बिल्डिङ छ त्यसको चाहिँ सर्वे गरेको एउटा फोटो चाहिँ यहाँ हामीले राखेर अब यसको इक्जाम्पलबाट हामी बुझ्छौँ। यो फोटो चाहिँ हामीले सेटेलाइटबाट लिएको फोटो र यो ब्लर भएको चाहिँ हाम्रो सेटेलाइट भएकोबाट लिएको फोटो, अनि साइड साइडमा जुन क्लियर छ जुन हामीले माथिबाट ड्रोनबाट लिएको फोटोलाई कम्पेयर गऱ्यो भनेपछि सेटेलाइटबाट लिएको फोटो चाहिँ हल्का ब्लर जस्तो देखिया छ भनेपछि पछि हामीले ड्रोनबाट लिएको फोटो चाहिँ हल्का क्लियर जस्तो देखिरहेको रहेछ। अनि खास यो हामीले कस्तो भन्दाखेरि अब हामीले हाम्रो कन्ट्रीको आफ्नो चाहिँ सेटेलाइट छैन भने चाहिँ हामीले अरूहरूबाट चाहिँ फोटोहरू पिक्चरहरू चाहिँ किन्न पर्ने हुन्छ, जसले गर्दा हामीले धेरै पैसा पे गर्न पर्ने हुन्छ। हाम्रो कन्ट्रीले चाहिँ त्यति पैसा चाहिँ पे गर्न नसक्ने भएर हामीले चाहिँ लो क्वालिटी अफ पिक्चर्स हामीले चाहिँ अरू कन्ट्रीहरूबाट चाहिँ हामीले किन्न परिरहेको हुन्छ। सो हाम्रो फोटोहरू चाहिँ लो क्वालिटीमा चाहिँ आइरहेको हुन्छ। सो हामीले ड्रोन टेक्नोलोजी युज गरेर चाहिँ हाम्रो राम्रो क्वालिटीको फोटो चाहिँ हामीले लिन सक्छौँ। अनि स्लाइड चेन्ज। अनि खास यो ड्रोन भनेको चाहिँ एउटा एयरक्राफ्ट हो, जुन फ्लाइङ एयरक्राफ्ट हो, जुन अटोमेटिक नै यो फ्लाइ गर्न मिल्छ भनेपछि यसलाई हामीले एज रिमोटसँगबाट नै कन्ट्रोल गर्न चाहिँ मिल्छ। Now I would like to invite Biplab Sitaula for the further explanation.
Thank you. अब ड्रोन भनेर त के हो थाहा भयो। अब कतिवटा टाइपको र कस्तो ड्रोन हुन्छ भनेर हेरौँ है। सुरुमा चाहिँ हाम्रो फिक्स्ड विङ ड्रोन हुन्छ। यसमा चाहिँ विङ्ग्सहरू फिक्स्ड हुन्छ साइड साइडमा एन्ड प्रोपेलर्सहरू चाहिँ हुँदैन। अनि अर्को छ मल्टी रोटर ड्रोन। यसमा प्रोपेलरहरू साइडमा एट्याच हुन्छ र प्रोपेलरहरूलाई चाहिँ मोटर ड्राइभरहरूले ड्राइभ गरेर उड्छ, ड्रोन चाहिँ उड्छ। अनि यसको दुइटै कम्बिनेसन भएको नि एउटा ड्रोन हुन्छ। यो चाहिँ अब पहिले देखाएको थिएन, यो नयाँ नयाँ देखा हो मैले नि। भिटोल भन्ने हुँदो रहेछ, जुन चाहिँ मिक्सचर अफ बोथ विङ्स पनि हुन्छ, फिक्स विङ्स पनि हुन्छ एन्ड प्रोपेलर पनि हुन्छ। अनि मुभमेन्ट्स, ड्रोनको मुभमेन्ट चाहिँ चारवटा हुन्छ, थ्रोटल, रोल, पिच एन्ड य भन्ने हुन्छ। थ्रोटल भनेको चाहिँ माथि र तल गर्ने हो ड्रोनले, हाइट लिने, हाइट डिसेन्ड गर्ने। अनि यो चाहिँ मेनली प्रोपेलरको स्पिडसँग रिलेटेड हुन्छ। प्रोपेलरको स्पिड जति धेर भयो त्यति हाइट लिन्छ र डिक्रिज हुँदै गएपछि डिसेन्ड हुँदै जान्छ। अनि पिच चाहिँ फरवर्ड एन्ड ब्याकवर्ड मोसन हो ड्रोनको। फरवर्ड मोसन हुनको लागि चाहिँ अगाडिको प्रोपेलर्सहरूको दुईवटा विङ्सको स्पिड कम हुन्छ अनि पछाडिको चाहिँ कन्सट्यान्ट रहन्छ, जसले गर्दाखेरि पछाडिबाट पुस भएर ड्रोन अगाडि जान्छ। अनि पछाडि जानको लागि चाहिँ सिमिलरली पछाडिको प्रोपेलरको स्पिड कम हुन्छ। रोल भनेको चाहिँ साइडवेज मोसन भयो। साइडवेज मोसनको लागि चाहिँ जुन साइडमा जानु छ त्यो साइडको प्रोपेलर्सहरूको स्पिड कम हुन्छ र अपोजिट साइडको विङ्ग्सहरूको चाहिँ प्रोपेलरको स्पिड कन्सट्यान्ट रहन्छ र उताबाट पुस भएर जुन साइडमा जानु छ त्यतातिर पुस हुन्छ। र य भनेको चाहिँ एउटा फिक्स्ड पोइन्टमा रहेर नर्थ इस्ट वेस्ट साउथमा घुमिराख्ने मोसनलाई चाहिँ य मोसन भनिन्छ। यसको लागि चाहिँ डायगोनल विङ्स या प्रोपेलरको चाहिँ स्पिड कम हुन्छ एन्ड बाँकी दुइटाको चाहिँ स्पिड कन्सट्यान्ट हुन्छ, जसले गर्दाखेरि एउटा स्टेसन पोइन्टमा रहेर घुम्न सक्छ। यति हो। And for the next application areas, I would like to hand over to Aman Ansari. A Biraj, sorry.
Thank you very much, Biplab. So basically अब भनेको चाहिँ एप्लिकेसन एरियाज हो र यसमा चाहिँ 3D mapping चाहिँ आउँछ। यो भनेको चाहिँ बेसिकली ड्रोन इमेजरिङ क्याप्चरिङ टेक्निकबाट चाहिँ चल्छ, जसमा चाहिँ हामीले चाहिँ by the use of the laser scanning, aerial photogrammetry techniques र फोटोग्रामेट्री सफ्टवेयरहरूबाट चाहिँ एउटा 3D मोडलमा चाहिँ त्यो कुनै पनि एउटा टेरेस्ट्रियल साइटलाई चाहिँ ढाल्छौँ इमेज प्रोसेसिङको थ्रुबाट र त्यसलाई चाहिँ 3D model चाहिँ बनाउँछौँ। यसको युजेसहरू भनेको चाहिँ एकदम विभिन्न हुन्छ। यो भनेको चाहिँ फ्लोर प्लान्सहरूको लागि चाहिँ युज गर्न सकिन्छ। सेमै यो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा पनि युज हुन सक्छ फर the estimation. अनि यो फोटो भनेको चाहिँ बेसिकली हाम्रो यो कलेजको हो, जसमा पनि यसले एकदम इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरेको थियो यो ड्रोनले। Next slide please. अब आउँछ area and pile mapping. So basically यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो एउटा ठुलो एउटा कुनै पनि ग्राउन्डमा चाहिँ जस्तो ढुङ्गा, माटो, बालुवा यस्तो चाहिँ जस्तो पाइलअप चाहिँ गरिएको हुन्छ, त्यो चाहिँ एउटा ह्युमन बिङको लागि चाहिँ इम्पोसिबल हुन्छ कि त्यसको एरिया अथवा चाहिँ त्यसको भोल्युम कति छ त्यो चाहिँ एकुरेटली नै चाहिँ थाहा पाउनको लागि चाहिँ गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ हामीले बेसिकली यो ड्रोनको चाहिँ युज गर्छौँ। यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ड्रोनले चाहिँ with reference to the ground लेभलको चाहिँ त्यो रेफरेन्समा लगेर त्यो बल्जिङ एरियाजको चाहिँ कति छ त्यसको चाहिँ भोल्युम त्यसलाई चाहिँ इस्टिमेट गर्छ र त्यसको आधारबाट चाहिँ हामीले चाहिँ त्यो सर्टेन थिङको चाहिँ भोल्युम अथवा चाहिँ एरिया चाहिँ थाहा पाउन सक्छौँ। सो बेसिकली यो पनि यो कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र यो भनेको चाहिँ जस्तो यो नेचुरल रिसोर्सेसहरू होइन, यो कोइलाहरूको चाहिँ जस्तो यो खानीहरूमा चाहिँ यति मेट्रिक टन उति मेट्रिक टन निस्क्यो भनेर चाहिँ हामीले भनिरहेको हुन्छ। यो भनेको चाहिँ बेसिकली यही यो टेक्निकलाई चाहिँ फलो गरेर चाहिँ बनाइएको हुन्छ। So next slide please. अब आउँछ यो सर्भेलेन्स ड्रोन। यो ड्रोन भनेको चाहिँ अति नै युजफुल हुन्छ फर the military, जस्तो यो मिलिटरीहरूमा चाहिँ युज हुन्छ फर the spying, यो बोर्डर टेरिटोरिज अनि यो प्रोहिबिटेड एरियाजहरूमा चाहिँ के भइरहेको छ भनेर त्यस्तो ठाउँहरूमा चाहिँ स्पाई गर्नको लागि यस्तो यो सर्भेलेन्स ड्रोनहरूको चाहिँ युज भएको हुन्छ। इन the same way यो डिजास्टर र एक्सिडेन्टहरूमा चाहिँ त्यो मान्छेहरूको उद्धार गर्नको लागि पनि जता चाहिँ भनौँ न जस्तो कुनै पनि एउटा अर्थक्वेक गइदियो अथवा ल्यान्डस्लाइड गइदियो, त्यस्तोमा चाहिँ एउटा मान्छेहरूको चाहिँ सर्टेन बेसिक निडहरू चाहिँ फुलफिल गर्नको लागि चाहिँ यस्तो ड्रोनहरूले चाहिँ सहायता गर्छ। र फर्दरमोर भनेको चाहिँ रोटेसन अफ the medicine होइन, यो रिमोट एरियाज जता चाहिँ यो मान्छेहरू चाहिँ पुग्न सक्दैनन् त्यस्तो यो ठाउँहरूमा चाहिँ यसले चाहिँ यो मेडिसिनहरू पनि पुर्याइदिन चाहिँ सक्छ। बेसिकली यो आइडिया भनेको चाहिँ हाम्रो महावीर पुन्जीको चाहिँ हो। उहाँको चाहिँ आजभन्दा मैले 4-5 वर्ष अगाडि एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कन्सेप्टको बारेमा चाहिँ भन्नुभएको थियो। र त्यस्तै गरी चाहिँ यसको अरू अरू इम्पोर्टेन्स भनेको चाहिँ यो चाहिँ फिल्म सुटिङहरूको लागि चाहिँ युज हुनसक्छ होइन। इन the same way यो भनेको चाहिँ ब्लगिङहरूको लागि चाहिँ युज हुन्छ। र सिमिलरली यो हाम्रो भिजिट नेपाल 2020को चाहिँ यो टुरिज्म इयरको लागि चाहिँ अराउन्ड 40% चाहिँ यो भिडियोहरू चाहिँ ड्रोनबाट चाहिँ सुट भएको थियो। सो यसले चाहिँ एउटा टुरिज्मलाई पनि प्रमोट चाहिँ गर्छ। सो यसको एप्लिकेसन एरियाज भनेको चाहिँ यति नै हो, योभन्दा पनि अझ ज्यादा छ। So from this slide I would like to request Mister Aman Ansari to please continue.
Thank you, group 2. कसैलाई के क्वेसन छ ड्रोन टेक्नोलोजीको बारेमा यो ग्रुपमा अथवा anything you want to discuss?
Nice presentation.
है, it was a very nice presentation. I like the pictures. I like pictures much more than words है। अब त्यो मेरो आफ्नो पोइन्ट अफ भ्यू है तर। So no questions from the class? Okay, let me continue this way. It was a very nice presentation. राम्ररी सबैतिर इन्फर्मेसन इन्क्लुडेड थियो, डायग्राम्स राम्ररी युज गरिएको थियो, पिक्चर्सहरू थियो एन्ड भेरी क्लियरली एक्सप्लेन गर्यो सबै। मेरो एउटै मात्र क्वेसन छ, ड्रोन टेक्नोलोजीको बारेमा कुरा भयो पुरा है, but you haven't talked about use कहाँ गर्ने, सरी, युज कहाँ गर्ने, स्कोप के, फ्युचर के छ भन्ने कुरा भयो, but do you know what kind of rules or legislations that are in Nepal for drone? पढेको छौँ। Are they enough, sufficient छ होला? होइन, किनकि बाहिरको केसेसहरूमा चाहिँ लेजिस्लेसनहरूमा चाहिँ प्राइभेसी लजहरू पनि अप्लाई हुन्छ कि नेपालको केसमा त्यस्तो छ कि छैन, थाहा छ? प्रेजेन्टेसन होइन, प्रेजेन्टेसनमा चाहिँ त्यो पनि इन्क्लुड भएको भए अलिकति अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला कि सबै कभर हुन्थ्यो कि एभ्रिथिङ अबाउट टेक्नोलोजी प्लस रुल्सहरू चाहिँ यस्तो यस्तो छ है, सो don't go about अरूहरूको झ्यालबाट चाहिँ यसो फोटो खिच्नु चाहिँ नजाऊ भनेर। So otherwise it was a very good presentation. अब अर्को प्रेजेन्टेसनको लागि चाहिँ मैले एउटा असाइनमेन्ट बनाएको छु। क्लास आज त हराइसक्यो जस्तो छ, अर्को क्लास छ कि के छैन होला। सो ओके, अर्को एउटा असाइनमेन्ट एउटा दिँदैछु है। यो जो जसले अहिले प्रेजेन्ट गर्यो, आठ सातजना भन्नु कि आठजना भन्नु, लक्ष्मण काउन्ट गर्ने कि नगर्ने। सो उनीहरूको दुईवटा ग्रुप भयो, प्लस अब अरू बाँकीहरूको दुईवटा ग्रुप बन्छ होला होइन, दुईवटा आठ नौ दस एघार बाह्र छजना हुन्छ, सो दुईवटा ग्रुपै बन्छ होला। सो एनिवेज, त्यो ग्रुप डिभाइड गरेर I will give you another presentation assignment. यो चाहिँ अब नेक्स्ट विकलाई भनेर राखेको छु, तर नेक्स्ट विक अब अफलाइन क्लास भए पनि we'll do this in class. Back पेपरहरू गरेर सबैजना हराउने हो भने will decide later. तर टेक्निकल रिडिङ भनेर पाँचवटा टपिकहरू प्लस पेपरहरू चाहिँ मैले असाइन गरिदिन्छु। You can choose any one that you like. अनि आजको जस्तै presentation, but you'll get 20 minutes, I think, for the presentation. Read गर्ने that I have given, the assigned reading that I have given, plus अब एक्स्ट्रा केही रिसर्च गर्न मन लाग्यो भने त्यो पनि गरे हुन्छ। And you have to present what you understood from this technical reading है त। नेक्स्ट विकको लागि भनौँ न, नेक्स्ट विक त हुँदैन होला, तर let's see कहिले हुन्छ। तर बी प्रिपेयर्ड, रिड, इन्ट्रेस्टिङ रिडिङहरू छ, पाँचवटा टपिक छ, so you can choose whatever you like. तर ग्रुपहरूसँग चाहिँ आफै डिस्कस गरेर मिलाउनु न है।
के भन्नुभएको ma'am, please say that again? पाँचवटा उ छ अनि त्योबाट चाहिँ एउटा
पाँचवटा रिडिङ के भन्ने आर्टिकलहरू छ, म पोस्ट गर्छु अहिले होइन। पाँचवटा हुन्छ, पाँचवटा मध्ये एउटा ग्रुपले एउटा चुज अनि रिड थ्रु that reading, अनि त्यसबाहेक अरू पनि रिसर्च गरे पनि हुन्छ। अनि त्यो टेक्निकल आर्टिकलमा जेको बारेमा लेखेको छ, you have to explain everything in a presentation to the class कि आजको जुन टेक्नोलोजीको प्रेजेन्टेसन गर्यो नि, अहिले चाहिँ I am assigning you readings to do, अनि जे छ टपिक त्यो रिडिङमा त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ कि।
Whichever topic we would like out of five.
Out of five, yes. So चारवटा ग्रुप बन्छ होला नि अब त, right?
Hopefully.
You can discuss among yourselves. मेरो यो मिट लिङ्क चाहिँ जहिले पनि ओपन हुन्छ, so if you want to discuss within the Meet link, you can use that होइन, otherwise you can discuss whatever you want. तर चारवटा ग्रुपको चारवटा टपिक हुनु पऱ्यो, पाँचवटा मध्ये choose any one that you like and you have to present 20 मिनट्सको presentation, आजको जस्तै नै, तर अलिकति बढी हुन्छ होला टाइम चाहिँ। ओके, म असाइनमेन्ट ऊ पोस्ट गरिदिन्छु, त्यसपछि if you don't understand हामी यही उसको गुगल क्लासरुममा पनि डिस्कस गर्न मिल्छ नि।
Okay, hopefully अब नेक्स्ट विकदेखि अफलाइन क्लासेस पनि स्टार्ट हुन्छ, it will be easier है त।
Yes ma'am, hopefully next week चाहिँ हजुरको क्लास चाहिँ हुँदैन होला, मेबी सन्डेबाट अफ हुनुहुन्छ होला।
त्यो त let's see के हुन्छ नेक्स्ट विक भनौँ, नेक्स्ट विकको नेक्स्ट विक पनि हुनसक्छ, हेरौँ। Take it as it comes भन्छ नि।
Yeah, I'll be informing you. Okay.
Okay then. See you guys hopefully next week. नभए अब whenever. Right? Okay. Have a good day.